फेरि अल्मलिन्छन् सरहरू।
ल है, ढोका लगाइहाल्नुहोस् है।
यहाँ बाहिर मान्छे बोलिरहेको छन्, म भित्र छु अनि बाहिरको आवाज सुन्छ भनेर त्यस्तो गाह्रो मान्नु पर्दैन।
दुईजना सँगै हुनुहुन्छ त, आवाज एउटै छ त।
एउटै छ।
सोनामजी, आज हाम्रो सोनाम सर ए यहीँ हुनुहुँदो रहेछ।
हजुर पवन सर, आज पनि लभली डे भयो हेर्नुहोस्। पवन सर कहाँ हुनुहुन्छ हजुर?
म यहाँ क्लब हाउस त्यही त, मेरो यहाँ डिलिट भएर बल्ल आउँदैछु क्या, यहाँनिर जुगाड गरेर बल्ल बल्ल आइपुगेँ।
कसले राखेको छ फेरि, कसले शीर्ष राख्नु भएको छ फेरि एउटै लाइनमा भनेर? सोनाम गुरु र मेरो सोनामजीको त धेरै माथि पो छ त।
मेरो त के चाहिँ कमल सर स्टक भन्नुभएको? स्टक त चर्को गएको छ हेर्नुहोस्, मेरो रकेट गएको छ।
लाइन लाइन भनेको लाइनको कुरा गरेको स्टक होइन।
ए मेरो त स्टक, मेरो चाहिँ स्टक चाहिँ हेर्नुहोस् गुटुङटुङ गएको छ हेर्नुहोस्।
ए माथि हेर्नु न, माथि।
पोर्टफोलियो पड्किन मात्र बाँकी छ। अब चाहिँ तपाईँको म सक्दिनँ, मलाई गुरु हो भनेर पड्किन मात्र बाँकी छ।
म त तपाईँलाई भेट्नलाई सुन चाँदीको सिक्काको जो गर्दैछु नि, एउटा ढोगेर दर्शन भन्नुपर्ने छ नि। अब कहाँ अब चाहिँ एउटै लाइन हुन्छ गुरु र चेलाको।
डब्लुबिबिएलले सर्किट हान्छ है सरहरू लास्टमा।
सोनामजी यार धन्नै किन्नै दिँदैन यार, बेच्ने अघि त कित्तै थिएन यार बेच्ने यार, आधी घन्टासम्म कित्तै राखेको थिएनन् क्या एउटामा।
अन्त नि बढाए त अनि यहाँ क्लब हाउसको टोलीले हाने नि त गुरु, अघि यहाँ हाने, अहिले मैले हेर्दा हेर्दै हाने हेर्नुहोस्, 3-4 हजार किता मेरै अगाडि हानिदिएँ यहाँ टोलीले आज चाहिँ। क्लब हाउसको टोलीले आज
हानेले जिते क्या त्यहाँनिर, हानेले जिते।
चाहिँ मैले यहाँ भनेको आज चाहिँ ठोकेँ हेर्नुहोस्। अस्तिसम्म कुरा मान्दैन थिएँ, आज चाहिँ माने हेर्नुहोस्, आज चाहिँ ठोकेँ। आज चाहिँ कालिका टिमै बनाएको छ एउटा होइन, ठुलै टिम बनाएको छ, गोर्ला टिम छ हेर्नु।
अनि त्यो माथि चाहिँ त्यहाँ सोनाम र कमल सर एउटै लाइनमा भनिसकेपछि नमान्ने कुरो हुन्छ त।
ए हेडिङै खतरा रहेछ नि त नि। आज हाम्रो कमल सरको सम्धि कता जानु हो? गौतमजी तपाईँको डिपी चेन्जर ल्याउनु भएको छ, कक्षाको तालमा हो तपाईँ?
कछुवाको तालमा हो, कछुवाको तालमा दायाँ जाने कि बायाँ जाने थाहा छैन, तर जाने चाहिँ बिस्तारै भनेर।
सेयर बजार जोखिमको
साथीहरूको पोर्टफोलियो पड्किन आँटिसक्यो भन्नुहुन्छ यार हाम्रो सरहरू।
सेयर बजार जोखिमको क्षेत्र हो। किनबेच चाहिँ आफ्नै तरिकाले गर्नु होला है, मलाई मेसेज नपठाउनु होला के किन्नु भनेर। जोखिमको क्षेत्र हो हेर्नुहोस्, यहाँ फेरि तपाईँको पैसा घुम्न पनि सक्छ है।
अँ अँ
अँ अँ अँ
गुमाउँछ केटा।
अनि जोखिमको क्षेत्रमा हजुर सर किन आउनुभएको त?
अँ।
त्यस फिल चाहिँ सोनामजीलाई भयो, सोनामजीलाई भयो, म गुरु भएँ भन्ने फिल चाहिँ भयो त्यति बेला।
फिज कति अरे सर?
मैले जिस्केर भनेको होइन, मैले एउटा ग्रुप चाहिँ सञ्चालन गर्छु हेर्नुहोस्। अब केही समयपछि पेड ग्रुप, पेड ग्रुप।
हो हो, त्यति देख्नलाई म बाँच्छु।
होइन, अहिले बनाऊ सोनाम, त्यो पछाडि फेरि अलि झ्याउ हुन्छ अहिले यो।
ती ग्रुपका मेम्बरहरूलाई प्री के अरे अग्रिम शोक के भन्छ त्यो, शोक व्यक्त गर्दछु है मैले चाहिँ।
अब यो
शिरीष र ज्वालाको अपार सफलतापछि सोनामका गुरु आयो बजारमा।
अँ
ल हेर, कालिका टिम हेर्नु त, त्यहाँ कालिका टिम हेर्नु त, गुटुङटुङ कालिका टिम
होइन बिहा सर, बिहा सर एक ताकाकै मलाई, बिहा सर एक ताका मलाई
अँ
कालिका हेर्नुहोस्।
ठ्याक्कै अविनाश यस्तै लाग्थ्यो होइन।
अँ।
होइन मलाई पहिला अनि त्यस्तै हो, मान्छेलाई दाँत छ नि, त्यो कुरा काहीँ केही छेउटो पनि मिल्दैन हेर्नुहोस्।
अहिले हाम्रो सोनम सर त्यस्तै।
अविनाश र मेरो मैले बोल्ने तरिका र उसले बोल्ने तरिका फरक छ।
अभियान कहाँ भागिसक्यो अब तिम्रो बसिरह अभियान किन भन्दाखेरि मान्यौ न।
पहिला मलाई सिप्रो भन्थे, पहिला मलाई सिप्रो भन्थे, त्यसपछि प्रफिट भाइ भन्न थाले, अहिले आएर हजुरले फेरि अविनाश भन्न थाल्नुभयो।
माइक्रोले ब्रेकआउट गरेछ है सरहरू।
कालिका खाए टोलीले आज खाए।
अहिलेसम्म त पोर्टफोलियो रातो हुन हुन खोजेको थियो, अब त हरियो हुन थाल्छ, मार्केट घट्न थाल्यो कि क्या हो?
मेरो एउटा हाइड्रोले पनि आज अल टाइम ब्रेकआउट गरेर जियोस्।
भूगोल
गर एउटाले।
बिबिसी होला।
एमइएचएल।
लगातार झरेछ त नि हो, लर्कै झरेछ।
मेरो त पड्क्यो,
2788 छोएर 61सम्म 60सम्म आइसकेछ यार।
मेरो चाहिँ पड्क्यो है पवन सर, मेरो चाहिँ पड्क्यो आज।
तपाईँलाई शुभकामना छ।
ए पवन सर,
हजुर हजुर।
तपाईँ त अनि हाइड्रो हिजो अस्ति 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 नै बेच्ने भन्ने मान्छे, तपाईँलाई मैले अड्काइदिए हो।
होइन होइन, मैले अब के को बेच्छ अनि बेचेर पनि भोलि मात्रै गर्न खोजेको हो कि। होटल भनेको थिएँ, होटल पनि चलो, तर के चलो चलो चल्न चाहिँ यार, मैले त होटल भने होटल पनि चलिरहेको छ। के चलो चल्न चाहिँ यो इन्डेक्स त बढाइरहेको त हौ।
त्यही चले।
यो त यहाँ तपाईँको 3600 ब्रेक गर्छ जस्तो लाग्यो।
सिटी चाहिँ।
यो भोलिलाई त हेर्नु परिगयो नि, यो भोलि 80 ब्रेक हुन्छ होला। ए आज गर्दैन भने हाम्रो मोटामोटी हाम्रो हिजो सोनामसँग कुरा भएको थियो, हो कि होइन सोनामजी? भोलि पक्का हो नि?
ठिक छ, ठिक छ पवन सर, त्यो एकदम मिलिरहेछ भने कुराहरू हेर्नु, पछिल्लो समय आकलन गरेको कुराहरू मिलिरहेछ हेर्नुहोस्।
त्यसै हाम्रो कमल सरले चाहिँ सोनामलाई चाहिँ त्यो सिक्का लिएर आउँछु भन्छ नि त, चाँदीको, के अरे सुनको हो कि चाँदीको रे?
पछिल्लो समय अब
चाँदीको।
चाँदीको।
पछिल्लो समय चाहिँ मैले आकलन गरेको कुराहरू मिलिरहेछ, आफूलाई राम्रो भएको छ हेर्नुहोस्। हजुरको के भयो थाहा छैन, मलाई चाहिँ एकदम, म एकदम ह्याप्पी छु। पैसो मन गएको छ हेर्नुहोस्। म केटाकेटी मान्छेलाई,
होइन तपाईँले हो र आज त्यो कुरो
जागिर नखा मान्छे, अहिलेसम्म हजार नदेखेको मान्छेले 2-4 लाखको बिटो देख्दाखेरि हेर्नुहोस् म बङ्गरङ्गै भएको छु हेर्नुहोस्, डङ्गरङ्गै ढलेको छु, गजब भएको छ हेर्नुहोस्।
कमल सर, अब विज्ञापन गर्नु।
कम्पनी भनेको कस्तो भन्दाखेरि नामै सुन्दाखेरि आनन्द मान्ने खालको हुनुपर्छ। आँखु कस्तो आनन्दको नाम छ ल हेर्नुहोस्।
अहिले चाहिँ मलाई त्यो एनएचपिसी भाइको याद आयो।
ल हेर, खाइदिए खाइदिए, कालिका खाइदिए टोलीले, यस्ता छन् टोली, ल हेर्नुहोस् आगो टोली, यो हो नि त टोली भनेको। 1900 पुऱ्याइदिए सिधै, दायाँ बायाँ कुरै छैन। ल
त्यो बाटोबाट आँखु खोला जलविद्युत आयोजना भन्नु बित्तिकै फेरि मान्छे निधार हात ढोगिहाल्छ, त्यस्तो खालको कम्पनी।
हजुरले त्यसो भन्नुभयो, फेरि अब फेरि थपिदिन्छु म।
खै यो अब यो विज्ञापन गरेर बसे पनि लास्टमा खाता आउन्जेल 2-4 रुपियाँ बढ्ला त साथीहरू, के हो यो, हुन्छ कि?
तपाईँ अलि सम्धीसँग अलिक कन्सल्ट गर्नुपर्ने, अहिले हाइड्रो किन्न पर्ने अलि अस्ति हो, अलि अस्ति अस्ति हो, आज चाहिँ किन्नुहुन्छ तपाईँहरू?
सम्धि बिचरा इलायचीबाट सुकमेल बनिसक्यो, अब कति सोध्नु?
होइन, हाइड्रो त सम्धीमा हाइड्रो त मिठो खानुभएको छ सम्धीले।
सम्धिको छ, सम्धिको आफ्नै ताल छ।
आज भर्खरै नि 40 रुपियाँ आइसक्यो। तर पुससम्म चाहिँ हाइड्रो तलमाथि तलमाथि गर्दै जाने नै हो हेर्नुहोस्।
सरहरू अब
अब सिक्लेस भनेको कमल सरलाई पनि थाहा थियो, सिक्लेस भनेको यसले 700मा सिक्लेस भन्दाखेरि
फाइनेन्सको 2 दिन जति भयो घटाइ है। अब भोलि चाहिँ अन्तिम दिन है, किन्ने मौका है भोलि चाहिँ।
आयो आयो।
ठिक छ, ठिक छ,
सोनामजी तपाईँलाई विज्ञ मानिसक्नु भएको छैन क्या हाम्रो अर्को सरहरूले। मैले पनि त्यो अस्तिको भूगोलको कुरा गरेको थिएँ कि हिजो अस्ति भन्दै थियो, तपाईँले त भन्नुभएको छ भनेर भन्नुहुन्थ्यो।
छैन।
अब हामी त विज्ञ होइनौँ है, यसो नाम लिएको मात्रै हो। अब यो चाहिँ बिल्कुल आउँदैन हामीलाई चाहिँ, आउनु चाहिँ मलाई चाहिँ आउँदैन है सरहरू। सोनामजीलाई त्यसो भन्दिनँ म, सोनामजी त एक्सपर्टै हो, मैले चाहिँ एक्सपर्ट मानेको हो।
यहाँको टोली चाहिँ मलाई मन पर्यो हेर्नुहोस्।
हाम्रो सोनमजीले भन्नुभयो फाइनेन्स भोलि किन्दा हुन्छ भनेर।
आज तपाईँको आज एग्रेसिभ छन्, आज क्लब हाउसका मान्छे एग्रेसिभ छन् हेर्नुहोस्, एकदम एग्रेसिभमा छन्, आज मुड छन्, बुलिस भइसकेका छन् मान्छेहरू।
होइन, यहाँ सुन्नु, आज हिजोको जुन त्यो फाइनेन्सको जुन इन्डेक्सको त्यो तपाईँको के भन्छन् त्यसलाई, अब त तपाईँको टेक्निकलमा अब त्यसलाई त्यो आज इनभ्यालिड हुन्छ, त्यो चाहिँ कुरा कन्फर्म हो।
मलाई चाहिँ यो आज हाइड्रोमा अलिकति मलाई तिरमिर तिरमिर देखिरहेको थिएँ मैले हाइड्रोमा आज हेर्नुहोस्। बढ्न त बढेछ कुनै कुनै कम्पनी, तिरमिर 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 चाहिँ देखेको मैले हाइड्रोमा सर्ट टर्मलाई,
हाइड्रोमा होइन, तपाईँको अबको 3 दिन तपाईँको
होइन, हाइड्रो चाहिँ यसै
सर्ट टर्मलाई,
तपाईँलाई मैले देखेको।
गरी बढ्ने हो क्या, हाइड्रो सर्किट हान्दै जाने हो, तलको फेरि माथिको तल, फेरि माथिको तल आउँछन्, तलको फेरि तल आउँछन्, त्यो हुँदै जाने हो।
सर्ट टर्मलाई,
त्यो हाइड्रोभित्र तिनवटा क्याटेगोरी चाहिदियो।
सर्ट टर्म। उम्, उम्, अँ, अँ,
भोलि circuit हानिदिनु हाइड्रो भनेर मलाई आज बाई गरिहाल्नु।
हो हो, hydro low cap mid cap र हाइड्रो त्यो रोटेसन हुँदै जान्छ हाइड्रोभित्रै।
अँ, ए, ए, अँ।
गजब गजब, कालिका टिम गजब छ है। गणपति के भइरहेछ? गणपति चाहिँ ठ्याक्कै मङ्गलबार बढ्ने गरेको छ हेर्नुहोस्, आज आइतबारै बढ्यो।
गणेशको दिन हो, त्यो दिन चाहिँ सर्किट होला नि त।
त्यो दिन सर्किट हो हेर्नुहोस्। शुभम पावर के भइरहेछ? हरै छ त।
त्यहाँ डाम्नाहरूले कालिकामा खेल खेले नि त बिहानै, पुरै माइनसमा लगेर 22 माइनसमा लगेर राखिदिएका।
सेलरै थिएन, जेरो किता थियो, मैले हेरिरहेको
सेलर त कति बेरसम्म थिएन थिएन नि त्यहाँ, अलिक माथि थोरै माथि पऱ्यो क्या त्यहाँनिर।
थिएँ। तपाईँको आज किता राम्रो कारोबार भएको छ कि कालिकामा? तपाईँको फेरि तपाईँको फास्ट गएको छैन, स्लोमा खाइरहेछन्, बिस्तारै खाइरहेछन्। तपाईँको 19-20 हजार किताको कारोबार भइसक्यो आज। हेर्नु धेरै राम्रो काम भएको छ आज। तपाईँ 20,000 किता कारोबार हुन लागिसक्यो लगभग लगभग। धेरै राम्रो कारोबार भएको छ आज। माइक्रोमा पैसा छिरिरहेछ मान्छेहरू चाहिँ तपाईँको माइक्रोतिर किन आकर्षण भयो एकाएक यसरी? तपाईँको आज माइक्रोमा भन्नुहुन्छ भने 1 अर्बको कारोबार कटिसक्यो, रेकर्ड ब्रेक हानिसक्यो धेरै पछि समयको। तपाईँको अहिले यो
हो, माइक्रोमा पनि छ, अस्तिदेखि भने माइक्रो पनि भने हो, माइक्रोमा पनि छ।
फाइनेन्स घटेर।
माइक्रो दिएर अनि त्यसपछि तपाईँको रिटेस्ट भनेको त्यो हो। अब रिटेस्ट गरेर माथि जाँदैछ, त्यस्तो हो रिटेस्ट भनेको चाहिँ। सोनाम ब्रदर हेर्नुहोस्, माइक्रो नराम्रो छैन, इन्डेक्स त्यो इन्डेक्स नै अब त्यो सेक्टरको स्क्रिप्टतिर नजाउँ, अब इन्डेक्स चाहिँ राम्रो छ हेर्नुहोस्।
ए
ए इन्डेक्स चाहिँ राम्रो छ, 9 अङ्कमा झर्दाखेरि इन्डेक्स राम्रो भयो।
त्यो फेरि कस्तो
आऊ आऊ।
होइन क्या, सब इन्डेक्स भनेको माइक्रो सब इन्डेक्स, माइक्रोको सब इन्डेक्स भनेको छु।
अनि यो सम्धिको निकाला के भएछ कमल सर?
अनि
निकाला ज्वरो आयो, डेङ्गु आयो,
सम्झी आएर मस्त झाप्छ।
निका अझै घटाइ छैन, निका त कहाँ घट्छ त, निका जस्ता तस्तै छ। सम्धिले किनेपछि खास त्यही 5-6 रुपियाँको तलमाथि हो, खास फरक परेको छैन।
तर ठुलै पैसा फ्रिज भयो भन्ने कुरो आएन। तपाईँको त्यो त मर्जरमा गए जस्तो भयो नि त।
अनि यो कुरा नगरौँ है हाम्रो लक्ष्मी अहिले त्यसै अहिले आइपुग्नुहुन्छ फेरि टेन्सन हुन्छ।
उहाँको ऊ हो, केही फरक परेन, उहाँको रोका हो। रोका भएपछि त अहिले चलखेल गर्ने कम्पनी होइन।
अनि यो त 100 पी भन्दा माथि छ अरे त निका त, धेरै महँगो भयो अरे, ओभर भ्यालुड भयो अरे, फन्डामेन्टल हेरेर किन्ने लायकको छैन भन्छ नि त फेरि विज्ञहरूले, अर्थशास्त्रीहरूले।
एउटा उच्चस्तरीय बैठक बसेको थियो हाम्रो, एउटा उच्चस्तरीय बैठकले चाहिँ अबको माइक्रो फाइनेन्स इक्वल टु निका भन्ने पारित गरेर अनि
ए
यो चाहिँ सबैसँग
सोही अनुसार चाहिँ
यस्तो पनि आयो है।
छ क्या, हाम्रो यो कमल सरसँग सम्धि सम्धि नसँग हुने नहुने कुरै भएन।
होइन, मसँग छ नि, किन नहुनु।
अनि हाम्रो अर्को राजु सरसँग के अरे शिवम सिमेन्ट। होइन, मूल्य त त्यस्तो धेरै पनि नहोला, तर अब त्यही हो, अलिकति केही समय भएन भन्ने मात्रै हो। क्षणिक क्षणिक आनन्द मात्रै नलिएको हो, उहाँहरूले भोलि पर्सि गजबको आनन्द लिनुहुन्छ हुन्छ होला।
त्यसको चाहिँ नि अब भन्ने बेला अब रिपोर्टै फर्स्ट त्यो उसको असारको रिपोर्टै यिनीहरूले गलत तरिकाले लिएर आएको भनेर भने होइन। अनि अब यसको यस्तो यस्तो छ भनेर भनेको थिएँ। अनि अब कम्पनीको गर्दाखेरि ठुलो लोन चाहिँ नि छैन, रिटेल हो भन्दाखेरि पनि फेरि त्यही रिटेलमा पनि गडबड छ भनेर हल्ला गरे। तर अब मात्रै कुरो के भन्दाखेरि अब ग्रुप चाहिँ राम्रो मारवाडी ग्रुप भयो हुनाले अब तिनीहरूले कम्पनीलाई अब अस्ति नै त्यो गलत प्रचार गरेर त्यत्रो विथड्र गर्न लगाएर बेनिफिट गरे भनेपछि उनीहरूले जे पनि गर्छन् भन्ने कुरा हो। सरप्राइज दिन सक्छ, ठुलो कुरो।
त्यो त उनीहरूले गरेको होइन नि त कमल सर, त्यो त अब दुर्गा प्रसाईले गरेको कारणले गर्दा नै गरे हो त्यो त। जनताहरूले त्यसले त ब्याङ्कलाई काहीँ न काहीँ फाइदा भयो, त्यो उनीहरूको रोल त्यसमा नहोला। तर एउटा कुरो चाहिँ मलाई अलिकति डाउट लागेको नि, म त्यसो भएर त्यहाँ धेरै नगर्छु।
होइन, दुर्गा प्रसाद होइन नि, त्यो 40 अर्ब विथड्र गर्ने लक्ष्यका साथ जुन खालको नेगेटिभ मार्केटिङ गरेर लागत घटायो त्यो त आफ्नै काम हो नि, कहाँ दुर्गाको हुन्छ?
त्यही त होइन, पैसा दिन छोड कता के भन्ने त्यसले गरायो होइन र त्यो चिज।
होइन, लागत घटाउनलाई
यस्तो हो क्या, रिटेल कमल सर, रिटेलरमा लोन दिएको छ क्या यसले, अनि रिटेलरलाई लोन दिएको छ, रिटेलरै यसको बढी ग्राहक छन्, धेरै छन्, शाखा पहिले नै सबभन्दा बढी शाखा भएको ब्याङ्क, अनि तपाईँको धेरै कस्टमर भएको ब्याङ्क, अनि त्यसमाथि तिनै रिटेलरहरूप्रतिको विश्वास छैन क्या। जुन टार्गेटेड कस्टमर हो त्यो टार्गेटेड कस्टमर नै विश्वास छैन भने अनि त्यही समस्या हो क्या त्यहाँनिर। त्यसलाई क्या कमब्याक कसरी गर्छ भन्ने हो क्या। त्यसलाई कमब्याक गर्नलाई निकै विश्वास जित्नु सबभन्दा ठुलो कुरो हो क्या। हुन त जित्ला कुनै दिन, त्यो एउटा त्यो खालको पोलिसी ल्यायो भने अब त्यो ल्याउन के गर्छ भएर।
कुनै बेला मार्केटिङमा एग्रेसिभ, कुनै बेला मार्केटिङमा एग्रेसिभ भएर हरेक बोर्डमा निका अब मान्छेले धरहराको नामो तला पनि निकाको ब्यानर लगाएर राखेर यी शाखा खोलो भनेर जिस्काएको थिएँ होइन। अब त्यो मार्केटिङ अलिक छोडिदिएको कि।
उहाँ हाम्रो भाइहरू सहकारीमा काम गर्दै यार, सहकारी निकाको कम्पिटिसन हो भन्थ्यो क्या।
तपाईँको दुईवटा कोठा पायो भने सर्लक्क दुईवटा कोठा पायो भने एउटा गेटमा गार्ड राखिहाल्ने, यतापट्टि एउटा राख्ने अनि उतापट्टि क्यासियर राख्ने र अनि शाखा चलाउने गरिहाल्थ्यो। अहिले त्यो मार्केटिङ छैन कतिवटा।
कस्तो तपाईँहरू त्यो लिपुलेख कालापानी र त्यो लिम्पियाधुरा चाहिँ नेपालको नक्सामा जोड्दाखेरि सबभन्दा पहिला चाहिँ त्यो एनआइसी एसिया त्यहाँ ब्रान्च पुग्छ है भन्दै थिए।
त्यो पनि थियो नि, हो थियो क्या।
पछि त शाखाहरू धेरै बन्द गरेछ होइन, धेरै शाखाहरू बन्द गरे, लागत धेरै बन्द। सुरुमा त तपाईँको नोबेलमा सुद्धा नोबेलले पनि आफ्नो रणनीति चेन्ज गरेर निकाको उदाहरण लिएर अनि हामी रिटेलतिर जानुपर्छ, रिटेल नगरिकन बाँचिन्न भने हो नि त।
ए यो सियालाई के भयो? सिटिजन लाइफलाई के भयो? सिटिजन लाइफ के भएको आज?
हुन चाहिँ अब त्यो भनेर नहुने
यहाँ पैसा आइरहेछ सिटिजन।
के भयो के भयो केटो, आरुणालाई के भयो, सियालाई के भयो, त्यस्तै हो।
गर्न पाएको थिएन। अब आन्दोलन चाहिँ नि सुरु भयो।
ध्वस्त भयो मार्केट, ध्वस्त भयो, ध्वस्त।
फाइनेन्सलाई सबै माइनस सर्किटले लगाइदियो, माइनस बिएफसी र एसएफसिएल।
अब पाँचवटा माइनस सर्किट आयो भने चाहिँ किन्नुला है साथी।
ठेले ठेले नराम्रो ठेले।
फाइनेन्सको मान्छे माइक्रोतिर गइसक्यो।
लाई जोगाउन सक्ने भनेको एकजना माधव सर हो, अरू कोही छैन।
अब मार्केट हुत्तिन्छ है मासतिर यहाँबाट।
हुँदिन्छ हुँदिन्छ। एकचोटि त्यो गाउँतिर लास ल्याउँदाखेरि लासको मुनि पऱ्यो भने त्यो मान्छे नि मर्छ भने त्यस्तै हो यो। अब यो छायामा परेपछि सबै लाने भयो, लाने भयो हेर्नुहोस्।
मार्केट आज के 60मै बन्द हुने हो त?
होइन, अझै एक दुई दिन यसै गरी 10 अर्ब भोलुम आउनुपर्छ।
62।
मार्केट चाहिँ 2800 के 2780
आज त्यही
तल पनि 10-12 10-12 अङ्कभन्दा जानु हुँदैन क्या, अनि रमाइलो हुन्छ।
2762मै क्लोज हुने भयो आज ल।
खै गाह्रो भयो, 2:30 बज्यो होइन। अनि यो हाम्रो हिजो विनय केसीले पुरै हवन गरिरहनु भएको थियो, 2:30 बजेपछि नजाने भनेर पुरै हवन गरेर 2:30 बजेपछिको मार्केटको त्यो फ्री फललाई रोक्ने भनेर उहाँले एउटा हवन कुण्डमा गर्नुभएको थियो नि।
स्वाहा उल्टो।
खातामा।
यत्रो
फेरि तपाईँलाई म हिजो एउटा हाम्रो हाम्रो अहिले अहिले
दुई दिनको सेलिङ आउने आज। आज तपाईँको मङ्गलबार र बुधबारको सेलिङ आउने हो। दुई दिनको सेलिङ तपाईँको अलिक चर्कै हुन्छ क्या।
ठिक छ त, यति त हुनु परिहाल्यो नि हौ। हेत्तेरिका, कति आत्तिएको तपाईँहरू।
कति सान्त्वना दिनुभएको हो सर।
मजा आउँछ यस्तो भयो भने।
नल्याए।
रिपोर्टको।
बिचरा माथि।
70को चारवटा 70को आएको छ।
त्यही त, मार्केट बढ्दाखेरि 20-25 अङ्क मात्रै माइनस थियो नि त। अब अहिले हेर्नु न कसरी जान्छ त्यो। अघि त्यो अनुमानै हो क्या, मार्केट अलिकति तल जाने बित्तिकै त्यसको फेरि 100 हो 100।
सिमेन्टी जस्तै बनायो यार।
ओ तपाईँ उहाँ कहाँ, अरुण सर कहाँ हुनुहुन्छ भन्दै हुन्थ्यो कहिले के अरे मा फाइनेन्स फर्किन्छ भन्छ उहाँ। माधव सरले कति खाली गरिसक्नु भनेर म्यासेज लेखिरहनु भएको छ। अब हाम्रो दिपेन्द्र दाई पछाडिको ऊ नै उहाँ नै हो।
ठिक छ त फाइनेन्स।
हर्ता कर्ता फाइनेन्स हेर्नु त।
2 बजेपछि सप्लाई दिनेको छोरी पहिला जाओस्।
हाम्रो रियसिस दुर्गा नहुने होइन नि। खुत्रुकेमा लुकाएर जम्मा गरेको पैसा जम्मा 1 लाख रुपियाँ भएछ सरहरू। जुन पैसा चाहिँ मलाई श्रीमतीले तरकारी किन्न र अरू के के किन्नको लागि घर खर्च दिएको थियो, त्यो पैसा चाहिँ उबारेर अलिअलि अलिअलि गर्दै चाहिँ नि 1 लाख रुपियाँ जम्मा
सरहरू पोर्टफोलियो दुई चार
त्यो कहिलेकाहीँ फाइदा के हुने रहेछ अरुण सर
भइसकेछ। अनि
रुपियाँ भयो नि हात्ती बनाइदिने न।
थाहा छ? अरुण सर सुन्नु है, मेरो एउटा डोका भएको राइट भरेको त्यो चिठी पठाएको छु।
पहिला अहिले खुत्रुकेमा लाख लाख रुपियाँ जम्मा भइसकेपछि कहाँ राख्ने होला त, के गर्ने होला त भनेर चाहिँ नि एकछिन अकमक्क परेर झन्डै बसी भइन होइन। अनि बचत गर्न सके त नहुने त केही रहेनछ नि। आखिर बचत गर्दाखेरि यसो 200 500 हजार गर्दा गर्दै लाखौँ रुपियाँ बचत हुन सक्ने रहेछ भनेर चाहिँ मनमा नै पुरा सोच आयो हेर्नुहोस् मलाई। अनि चाहिँ अब के गर्ने होला त, केमा खर्च गर्ने होला त भनेर म सोच्दा सोच्दै सोच्दा सोच्दै बुढीले ए बुढा उठ्नुहोस्, बिहान चिया खाने बेला भयो भन्दै बोलाइदिए हेर्नुहोस्। अनि खर्चै गर्न मैले चाहिँ नि सपनामा 1 लाख भेट्टाउँदाखेरि पनि खर्च गर्न नदिने बुढीलाई म के गर्ने लु भन्नुहोस् अब।
तपाईँ घरमा सुत्नु नै गल्ती हो।
एकछिन
पैसा
बिहान बेलुका बिहान
नउठाइदिएको
जोगाइदिएको, पैसा जोगाइदिएको होला नि त तपाईँको।
बिहान बेलुका नमस्कार गर्ने।
एकछिन नउठाइदिएको भए म त 1 लाख रुपियाँले म केही किन्न जान्थेँ होला बजारमा यार, आफ्नो इच्छा पुरा गर्थेँ होला। 5 मिनटसम्म अझै सोच्न दिएको भए भइहाल्थ्यो।
तपाईँलाई आज नकिन्नु भनेर छ बुढीले। अघि हेर्नु त कस्तो सिग्नल, तपाईँले हेर्नु त श्रीमतीले कति राम्रो गरिदिनु भएको छ भाउजूले। आज बजारमा अघि किन्न मन लागेको थियो होला तपाईँलाई, नकिन्नु भन्नुभएको रहेछ। त्यो खासमा चाहिँ तपाईँले बुझ्नु भएन सिम्बललाई।
होइन, बजार त अन्त्यमा बढेरै बन्द हुन्छ जस्तो लाग्छ मलाई त।
62मा क्लोजिङ हो आज, 62 क्लोजिङ हो।
बढे पनि अब धेरै बढ्दैन नि त। तपाईँले किनेको ठाउँमा नपुग्दा हो कि राम्रो गर्नुभएको हो कि त्यो सिम्बलले चाहिँ राम्रो देखायो तपाईँलाई, त्यसलाई बुझ्न सक्नु भएन। ल अब
होइन, सपनामै
रातै बनाउँछ नि क्या बिल्टुवाहरूले त, झारे त माइक्रो।
सपनामै खर्च गर्ने मेरो विचार थियो क्या, सपनामै खर्च गर्ने विचार थियो।
त्यो पनि दारूमै होला होइन सर?
अब सपनालाई थाहा हुन्छ नि के के किन्न मन थियो, सपनाले किन्छ नि। ल जिरो भयो है सरहरू, जिरो भयो। दिनभरि जाने 3.5 घन्टा।
सपनामा किने पनि तपाईँले फाइनेन्स नै किन्नुहुन्थ्यो होला हेर्नु त।
होइन, म त अहिले चाहिँ पुरै माइक्रोमय भएको छु त। फाइनेन्स चाहिँ म भोलिदेखि किन्न थाल्छु। भोलि ठ्याक्कै लास्ट लास्ट आवरतिर 3 बजेको आसपास फाइनेन्स किन्न थाल्छु।
रातभरि कुऱ्यो बुढी जिउँदै भने जस्तो भइगयो त अनि।
त्यही त 3.5 घन्टासम्म कुर्सीमा बसेर ढाड बङ्गाई बङ्गाई चाहिँ नि त्यो ल्यापटपमा चाहिँ नि ल्यापटप खोलेर चाहिँ नि यत्रो ब्याट्री खर्च गरेर चाहिँ नि लाइन खर्च गरेर हेरेको नेप्से अन्तिममा यसरी उतार्न पर्न पाउँछ।
अस्ति सिमेन्ट किने होइन होइन, सुन्नु अरुण सर, के भयो थाहा छ? सिमेन्ट किने होइन,
ल यो भनेको यो प्रफिट बुक गर्ने मान्छेलाई सम्मान गरे हो कि मार्केटले।
सिमेन्ट किने
अब हेर्नु है टक्क रोक्यो है।
ल भन्दा भन्दै 0बाट 1 भएर फर्क्यो त मार्केट त।
सिमेन्ट किनेको ब्रोकरले बजार बढुन्जेल खाता हाल्दैन 3-4 दिन। अब आज माइनस ला, अब आज बेलुका हालिदिन्छ डाम्नाले। कस्तो त्यो खालको।
त्यो कमल दाइले यो के एकेजेसियल के को प्रचार गरेर हो कि
माइक्रो फाइनेन्स मात्रै ठिक छ, अरू छैन।
ऊर्जा है के को चाहिने प्रचार गरेर कमल दाइले मार्केट सर लक्की पारेर घटायो यार।
बुढाले एकै जेसियल नि आँखो खोला।
एकेजेसियल प्रचार गरेर यार, चियाको मूल्य भनेका छन्, के भनेका छन्, 116 भनेका छन्, 14 भनेका छन्, यस्तो तालले यार।
हात्तीको के छ अवस्था? हात्ती किन्न मन लागेको थियो मलाई।
आज को को कति शहीद भए?
हात्ती त एकेजेसियल
हात्ती।
कति शहीद हुन्छन् आज
214 किन्यो भने सर्लक्कै हात्ती।
फाइनेन्सवाला धेरै सहित भइहाल्छ।
बजार कतिमा शहीद हुने कि
मार्केट सरहरू माथि नै जाने हो है, ढुक्क हुँदा हुन्छ। यो हाम्रो मार्केट मेकरहरू खेलाडीको कमाल हो यो। हिजो यो हाइड्रोको जुन रिपोर्ट आएपछि मार्केटलाई एकचोटि त घुमाउनु पर्यो, नत्र त फेरि यिनीहरूको आउँदैन फेरि मेसो। त्यो भएको कारणले गर्दाखेरि मार्केटलाई चाहिँ तल झारिएको छ है, यो कुरो चाहिँ बुझौँ।
होइन, मार्केटले चाहिँ नि त्यो 3000 कटाउनलाई होइन, 3100 कटाउनलाई, 3200 कटाउनको लागि त अब यसरी नै बिस्तारै बढ्नु पऱ्यो नि त।
अँ अँ तल झारे, षड्यन्त्रपूर्वक झारिएको भन्नुपर्छ कि षड्यन्त्रपूर्वक मार्केटमा तल झारिएको हो। यसमा ठुलो षड्यन्त्र देख्छौँ भन्नुपर्छ, स्वाभाविक होइन भन्नुपर्छ। बढ्यो भने मात्रै स्वाभाविक, घट्यो भने यो अस्वाभाविक हो, यो त्यसरी घट्नै हुन्थेन। हामी यो कुराको भर्सना गर्छौँ भन्नुपर्छ।
यो अस्वाभाविक तरिकाले यो षड्यन्त्र गरे हुन् यहाँ खेलाडीहरूले। यो माथि नै जाने मार्केट हो, यो नातिँदा हुन्छ, यो ढुक्कले माथितिर जान्छ। यो आज नभए भोलि, भोलि नभए पर्सि चाहिँ माथि नै जाने हो, हेर्नुहोस्।
ए हो र?
ल प्रोफिट भाइलाई पिन गरेर ल्याउँछ, कहाँ हो रेजिस्ट्रेसन, कहाँ हो सपोर्ट, अब हेर्नुपर्छ।
सरहरू एउटा कुरो चाहिँ के हो भने नि, यो तपाईँको बजारमा राम्रो रिपोर्ट आएको थियो, कुनै सेक्टरहरू 3 दिन 4 दिन अगाडिदेखि किनेको थिए, त्यो किनेर पनि आज धेरै मान्छेहरूले बाँकीमा किनेको थिए। हाम्रो एक दुईजना सरहरू बाँकीमा किन्नुहुन्छ होइन, धेरै सरहरू उहाँहरूले बेच्नु पनि हुन्छ मार्केट तल झर्दै गर्दा। त्यो पचाएर पनि 8-10 अङ्क हरियो भयो भने चाहिँ मार्केट धेरै राम्रो भन्नुपर्छ है।
10 अङ्क होइन, 62, 62 63मा क्लोजिङ हुन्छ। कति अङ्क भयो? अझै बढी हुन्छ।
फाइनेन्स अब आजदेखि
फर्कियो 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 उकालो फर्कियो।
चाहिँ फाइनेन्स हेर्नेतिर लागेँ म चाहिँ है। तपाईँहरू जेसुकै गर्नुहोस्। 2 दिन भयो, अब आज भोलिदेखि चाहिँ बट्टाबट चाहिँ नि।
फाइनेन्समा अग्रवाल सरले बेचेपछि बेचेको बेचेकै हो, तिनचोटि माइनस सर्किट लाग्छ।
फाइनेन्स। खल्ली बल्ली।
32 खोइ 32।
ल, राम्रो ठाउँबाट फर्किन प्रयास गर्दैछ।
कालिका कालिका टिम सेलाएको हो, कालिका टिम सेलाएको हो।
32 अर्ब खोइ।
ल के हो पारा यसको? 10 रुपियाँ घटाउनु, त्यसै त्यसै 10 रुपियाँ घटाउने।
32 अर्ब खोइ।
ओ बिएस सर, त्यसलाई सर्किट लगाइदिनु है, नभए त म त डुब्छु त।
10 रुपियाँ घटाइदिए यार टोलीले यार।
कालिका घटेको।
10 रुपियाँ घटाइदिए नि।
ए बढेकोबाट घटेको होला नि त, म त माइनस त होइन नि।
माइनस त हुने कुरै भएन, 10 रुपियाँ घटाइ तनाव भयो त नि यार।
बेचे भएदेखि माथि बेच्यो, भोलि बेचे भइहाल्यो नि। कति त्यो उसमा राखेको र सेलिङ?
ए समृद्धिले कहाँ पुग्यो गोपालजी? गोपालजी सर्किट हो?
हजुर हजुर।
आज सर्किट हो, माथि हो आज।
अँ, कुन भन्नुभयो अरे?
समृद्धि समृद्धि बिहान भन्नुभएको थियो नि।
होइन, मेरो हिसाबले त आजको उयो देख्दाखेरि अब त्यो सेलिङ हो।
आज बेलुका फर्किन्छ।
हामी हो।
फर्किने भन्ने कुरो हो कि सरहरूलाई सोधेको।
होइन, तपाईँको -10मा त आज पनि तपाईँले पाउनुभयो।
कहाँ?
आज -10 पाइन्छ अनि बेलुका माइनस +10 लाग्ने हो।
यो अहिलेको सिचुएसन हेर्दाखेरि त अब लाग्ला जस्तो लाग्दैन मलाई।
ए हो है, आज लागेन।
अबको 15
10 तल भन्ने माइनस
10% तल लास्टमा फर्किन्छ के कुमार सर समृद्धि।
बिस्तारै माथि माथि गइरहेछ, के हो सर?
त्यही त माइनस 10मा हुन्छ।
माइक्रो
ए
के
फाइनेन्समा आयो है, माइक्रो फाइनेन्समा फाइनेन्सवाला।
बुझ्नु, म जस्तै बुझ्नु भएको यो, मैले पनि त्यही बुझिरहेको थिएँ।
यो फाइनेन्सवाला माइक्रो फाइनेन्सतिर गएको हो कि के हो?
माइक्रो
माइक्रो फाइनेन्स त बिस्तारो बिस्तारो माथि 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 जान्छ त।
मैले माइक्रो भन्दा कसै पत्याउँदैन, कसले पत्याउँदैन, सबै हाइड्रो बोकौँ, सबै हाइड्रो बोकौँ।
ओ धर्का सर, मलाई दियो त। के गर्नु?
मैले पनि भन्न खोजेको त यो हुनपर्छ भन्ने त म पनि भगवान् त होइन। एससिबीको बुक क्लोज तपाईँको फ्राइडे छ है। साथीभाइहरूले यति याद राख्नु ल। आज त्यो 3 बजे पछि तपाईँको समाचार आउँछ, त्यहाँबाट भोलि यसो हुन सक्छ।
ल बिहिबार 10:32को कारोबार भएको थियो, अहिले 10:13 भइसक्यो सर। 15 मिनट बाँकी छ। भोल्युमले पनि चाहिँ नि साथ दियो आज।
अझै एक अर्ब आउँछ है।
10 10:32 को कारोबार भएको थियो।
तपाईँको भोल्युमले त साथ दियो, अब यो कता साथ दियो भन्ने कुरा हो क्या।
यो चिङ्गटी हो कि झिङ्गटी भन्ने हाइड्रो पावरमा त भोल्युम त के साह्रो आएको, सबै यतैतिर किन्न थाले कि हाइड्रो यो 200 250 300 तिरकोलाई त भोलि सर्किट हनाउने विचार गरे जस्तो छ कि हौ।
12। आज 12 12। आज भोल्युम 12 छ टर्नओभर।
होइन होइन, भोल्युमले कता साथ दियो, तल दियो कि माथि दियो कि के भयो यस्तो भन्न खोजेको कि अब त्यो।
यो झिङ्गटी हाइड्रो पावरमा धेरै भोल्युम आयो क्या आज, के साह्रो किनेको हुन् कुन्नि, भोलि सर्किट हनाउँछन् जस्तो छ।
यो सोनम सरले र कमल सर, सुन्नु सुन्नु सुन्नु, सोनम सरले र कमल सरले मात्रै कति विज्ञापन गर्ने ल, सबैले माथि आएर विज्ञापन गरौँ है ल, पालो पालो।
एकेजेसिएल एकेजेसिएल कहाँ गयो हाम्रो एकेजेसिएल?
यो मकरलाई के भयो आज?
त्यो सेयर बजारमा लागेको मान्छेले कसैले पनि स्टक कुन हो भनेर सोध्नुहोस्, मान्छेले एकेजेसिएल भन्छ फ्याट्टै।
तपाईँ केबाट धनी हुनुभयो भन्यो भने एकेजेसिएल।
ओ बिएस सर के
त्यही हो।
तपाईँले यो गाडी तपाईँले यो गाडी कुन स्टक बेचेर किन्नुभयो भने एकेजेसिएल।
गरेको हौ त्यो माइक्रोलाई यसो लानु न मास्तिर हेत्तेरिका।
अनि फेरि यस्तो फेरि तपाईँसँग तपाईँ सेयर बजारमा, अनि म अस्ति मैले एउटा मान्छेलाई सोधेँ होइन, अस्ति एउटा मान्छेलाई सोधेँ, तपाईँ सेयर बजारमा लाग्नु भएको छ भने लाग्नु भएको लागेको छु भने तपाईँसँग कुन कुन किता छ भने सुरुमै एकेजेसिएल त्यति भन्नु फेरि त्यस्तो।
यो गुराँस गुराँस लघुवित्त गुराँस लघुवित्तको दिन सिद्धिया हो र।
अनि एकजना विज्ञ सेयर बजारमा चाहिँ नि विज्ञलाई भेटाएर मैले पनि इन्टरभ्यू लिएको, तपाईँ कसरी विज्ञ हुनुभयो भनेको, मैले त एकेजेसिएल किनेको थिएँ, घर गाडी बङ्गला सबै किनेँ, त्यही भएर म विज्ञ घोषणा भएँ भनेर भने।
अनि एकेजेसिएल भने त अल्फाबेटमा अगाडि नै आउनु पर्यो।
तपाईँको रसुवागढी आन्ध्रा ब्याङ्कको।
छोरा भएन त अनि छोरा किन भएन भनेर भयो त्यो ज्योतिषसँग गएको एकेजेसिएल किन छोरा आउँछन् भनेको फ्याट्टै अर्को वर्ष छोरो।
अँ, अब
यो चाहिँ खत्रै थियो है दाइ।
रसुवागढी।
कडा यो चाहिँ कडा कडा।
यो चाहिँ लास्टै कडा यार।
यो रसुवागढी चाहिँ
सर एकजना अस्ति
यो फाइनान्स सरहरू उत्तानो परेको हो फाइनान्स अग्रवालजीले के बेच्नु भयो क्या हो?
ए फ्याट्ट फ्याट्ट हो, फ्याट्ट फ्याट्ट।
होइन, रसुवागढीतिर जानुभएको छ अरे, रसुवागढीतिर जानुभएको छ अरे।
एनटिसीको एनटिसीको विज्ञापन गर्ने म्याडम कता गयो?
एउटा अग्रवालले बेचेर के भयो, 10 वटा अग्रवाल आइसक्यो।
आइसक्यो त्यस्तो हुन्छ फेरि होइन।
बेचेको होइन है, त्यो सेटलमेन्ट गरेको उसले।
एनटिसीको विज्ञापन गर्ने म्याडम कता गयो?
गुराँस लघुवित्तको बारे त कसैले बोल्दैन त।
गुराँस सुराँस त एकैजेसिएल छ भने गुराँस भने त भन्दै मान्छेले भन्नै मिल्दैन भने।
फाइनान्स किन्नेहरू के उत्तानो परेको हो अहिले?
गुराँस सेल हान्ने हो सेल।
काभ्रेका ज्योतिषले के भने भन्दाखेरि।
फर्किसक्यो त फाइनेन्स 2% गएको थियो, अहिले फाइनेन्स फर्केर पुरै
एउटा सरले बिहानैदेखि एसएफसिएल भन्नु त्यो चाहिँ अलिकति तलै गयो हौ।
गोटाउनु
उहाँको पनि उद्धार गर्नुपर्छ।
सर एकजना सरले
ल साथी किन्ने है।
खै मैले त बिएफसी किनेको, बिएफसीले त मलाई उत्तानो पारे जस्तो छ नि।
माधवजीले भन्नु पऱ्यो के के किन्ने भनेर ल।
त्यो समृद्धि किन्ने है, उहाँ साथीले पनि बिहानदेखि भन्नुभएको छ।
कुन हो कुन हो, म किन्छु ल। आज जिएलबिएसएल बेच्यो।
त्यो समृद्धि भन्ने किनिदिनु अरे क्या, 10 रुपियाँ माइनस हुन्छ भन्नुभएको थियो, 10% नै माइनस छ, किनिदिनु न, के भएको छ र?
समृद्धि।
अँ, एसएफसिएल। उहाँले चाहिँ भन्नुहुन्थ्यो आज 10 रुपियाँ माइनसमा चाहिँ किन्न पाइन्छ, किन्दाखेरि हुन्छ, सर्किट लाग्छ अन्तिममा भन्नुभएको थियो।
एसएफसी। लाइन।
10% नै माइनस छ।
ट्याप ट्याप गर्ने एकेजिसिएल किनिहाल्ने त्यो गरेपछि।
एकेजेसिएल 3 किता आउँछ है फेरि।
समृद्धि फाइनान्स।
मकरलाई के भएको हौ सरहरू?
मकर सकर आदि इत्यादि त्यस्तो त्यस्तो नामै सुन्दाखेरि मकर के कर भन्दाखेरि मकर त्यस्तो हुँदैन। एकेजिसिएल आँखो खोला।
नमकर होइन?
हो आँखो खोला।
आँखु खोला चिसो पानी होइन?
चिसो मिठो पानी पनि फेरि।
तर यो जाडोमा चिसो पानीले त फेरि रुवा लाउँछ त, त्यसै भन्दैछ हेर्नु है साथीहरू, रुगा मर्की लाग्छ भन्दै।
अस्ति एकजनालाई जिउ चिलाएर अनि एकैछिनमा गएर सत्य भयो।
मकरले लास्टमा हरियो बनाउँछ होला हौ सर।
ल उकालो लाग्यो है मार्केट सर, उकालो लाग्यो, ल धैर्य गर्नुहोस्, आरामसँग माथि जाँदैछ।
मकरको त्यो हुनसक्छ, म पनि त्यही देखिरहेको छु।
ल हाइड्रो किन्न मलाई साथीहरूलाई चाहिँ तपाईँको रसुवागढी।
39ले चलाइरहेछ क्या मकर 39ले।
हो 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 हो, आज त्यसको राम्रो भोल्युम पनि आयो नि त, फाले कि एमकेटीमा गएँ मैले।
रसुवागढी। के मकरलाई?
हो।
मकर त धेरै धेरै बढेको हो, अलिअलि करेक्सन आउनु परिहाल्यो नि, प्रफिट बुकिङ भइहाल्छ नि।
पर्छ पर्छ, तर आज राम्रो मौका छ जे होस् उठाउने।
आज त छैन होला।
मैले अस्ति एकेजिसिएलको मैले अस्ति एकेजिसिएलको अपरेटर भेटाएको थिएँ, ट्रक चलाउँदै थियो।
यो बिएस सरले माइक्रो लास्टै फ्याल्यो यार।
नराम्ररी पोर्टफोलियो बढ्यो आज, यस्तो तालले पनि हुन्छ। एकेजिसिएल भन्नु बाख्रा बाख्रा पनि करायो,
बाख्रा करा है गगनले लैजाला।
बोको हो बोका, बोका हो बोका।
बाख्रा पनि करायो। एकेजी सेलको नाम लिएपछि बाख्रा सुद्धा खुसी छन् ल हेर्नुहोस्।
लक्ष्मण लक्ष्मण सरको बोका करायो क्या, ओह्रालो लागेपछि बोका कराउँछ।
अपरेटर एक्जिट हुँदैछ अरे हो एस के अरे यो एसएफसिएल भन्ने जिनिसबाट त्यही भन्छ नि त यहाँ मेसेजमा।
हुन सक्ला। अपरेटर हिजो एक्जिट भइसक्यो नि।
एसएफसिएल छोडेर पिआरएफएलतिर आउँछ जस्तो लाग्दैछ हौ।
खै खेलाडी त यो बिएफसीतिर लाए जस्तो लागिरहेको छ मलाई, बिएफसीमा छिरे के हो?
होइन, एसएफसिएल र पिआरएफएल सँगै कुद्ने हो कि पिआरएफएललाई छोडिरहेछ।
यो न्युनो न्युनो आँडीको चम्किलो बत्ती हो अरे है यो, एकैचोटि जान पनि सक्छ अरे। तल आएर त्यस्तो मेसेज आयो।
अपरेटर बिएफसीतिर छिरे जस्तो छ।
अनि बिएफसी नै उत्तानो परेछ त, कसरी छिर्यो?
जो बिएफसी मा आज निकै भोल्युम पनि राम्रो आइरहेको छ। यो के हो, जो जसले जो जोसँग आफ्नो स्टक छ त्यसैको नाम चाहिँ म्यासेजमा लेख्ने काम भइरहेको रहेछ भन्ने कुरा चाहिँ बुझियो। यो जिएफसिएल भन्ने जिनिस चाहिँ अब अपरेटर निस्के जस्तो लागिरहेको छ। यो के अरे स्टकलाई चाहिँ बुढी जस्तै बनाउनु हुन्न भन्छ नि, त्यस्तै हो साथीहरू। म्यासेजमा लेख्ने साथीहरूलाई चाहिँ मेरो केही सन्देश।
बिएफसीको त सधैँ आइरहेछ त भोल्युम।
भोल्युम आज चाहिँ हिजोभन्दा अलिक बढिरहेको छ।
मैले त एकेजेसिएललाई बिहा गर्ने भनेर किनेको, हेर्नुहोस् म धोका दिन सक्दिनँ।
मकर फर्के सर, अघि को मकर मकर भन्दै हुन्थ्यो नि, 39को 39को राम्रो होल्डिङ।
बे गरेर अब कति समय राख्ने भन्ने कुरा चाहिँ म्याटर।
मकर फर्किन्छ नै क्या, लास्टमा हरिया नै हुन्छ मकर।
लाउनु नदिएपछि हिँडिहाल्छन्, त्यतिखेरसम्म राख्ने।
यो एमएचएल भनेर यो रिटेलरहरू मात्रै छ, यो अपरेटर नभएको त खै त्यही नाचिरहेको छ, मैले हेरिरहेको थिएँ।
एकजना सरले अस्ति दोल्ती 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 भन्ने सर कहाँ जानुभयो अचेल?
I am Dolti man.
तर मैले किनबेच गर्ने चिज हो, कहिले किन्छु कहिले बेच्छु होइन।
कालिका टिमले लास्टमा 2:59:55 मिली सेकेन्डमा चाहिँ तपाईँ 10 10 किता खानु पऱ्यो है एमकेटीमा। कालिकालाई लास्टमा 10 10 किता खाने हेर्नुहोस्, 2 रुपियाँ भयो भने माथि उचाल्न सकियो भने राम्रो हुन्छ हेर्नुहोस्।
टिएमएस चल्न छोड्यो त सरहरू।
कति नम्बर टिएमएस हो नचलेको? मेरो पनि चलिरहेको छैन त।
हाम्रो सन्दीपजी अस्ति सिङ्गापुर गयो भन्दाखेरि नेप्से घट्यो, सन्दीपजी नेपाल फर्केर आयो भने चाहिँ नेप्से बढ्यो हेर्नुहोस्। कस्तो खतरा मान्छे।
सन्दीप सरको त हिजो अनि युट्युबमा खत्रै आएको थियो त भिडियो, त्यही कारणले गर्दा भ्युज पनि टन्नै कति मैले हेर्दा यहाँ बिहान हेरिरहेको 37 के हो कि 38 के त्यस्तै देखिरहेको थिएँ।
सरहरू, एउटा प्रब्लम आयो मेरो ब्रोकरमा।
अनि लगानीकर्ता छिरे जस्तो छ।
यहाँ 58 नम्बर ब्रोकर चलाउनुहुन्छ कसैले?
र यो 65 नम्बर ब्रोकर पनि चलिरहेको छैन, के भयो?
58 50। मेरोमा 503 service error unavailable भनेर आयो।
हो, 65 पनि चलेको छैन।
ए ओके ओके, भनेपछि मार्केट माथि वात्त लग्ने भए। किन्न राखिया थियो, के भयो?
34 चाहिँ चलेछ है।
किन राखेको भए दिन्छन्, आउँछ खाता सर, चिन्ता नगर्नुहोस् पक्कै पनि।
लास्ट यो
एउटा बेच्नु पनि राखेको थिएँ, अलि हाईमा राखेको
लास्ट मिनटतिर बजार घटाइदिन्छन् भनेर जानी जानी बन्द गर्दै गऱ्यो टिएमएस।
यो सिएलआईमा हेर्नु न तपाईँको अब लाइफ इन्सुरेन्समा हजुरहरूले खेलाडी आएको छैन, लाइफ इन्सुरेन्समा खेलाडी आएको छैन भन्नुहुन्छ हजुरहरू, सिएलआईमा हेर्नु त।
त्यो पनि हुनसक्छ है।
तपाईँको दुई तिनवटा कम्पनीले सर्किट हान्दा नि अझै सबैले हाल्नुहोस् भन्ने चाहनुहुन्छ यार, तपाईँ के पारा हो यार? एउटा दुइटा तिनवटाले हान्यो भने 6%, 7%, 8% हानिसकेपछि त चुप लाएर बस्नु नि। सिएलाई पनि बढ्नुपर्ने तपाईँको, अर्को पनि बढ्नुपर्ने, अर्को पनि बढ्नुपर्ने, अर्को पनि बढ्नुपर्ने, के पारा हो तपाईँको यार? सबै कम्पनीले चाहिँ सर्किट हान्नुपर्ने तपाईँ एकै दिनमा।
सबै कमाउनुपर्छ हेर्नुहोस्। मेरो रिलायबल धेरै बढेन, जम्मा 1.5%, 3% मात्र बढेछ हेर्नुहोस्। त्यो चित्त बुझेन हेर्नुहोस्। अब भोलिबाट लाइफ इन्सुरेन्स छ, लाइफ इन्सुरेन्स।
आज एउटा दुइटाको प्रचार प्रसार गर्नुहोस्, भोलि चाहिँ अरू दुइटाको प्रचार प्रसार गर्नुहोस्। अब जस्तै इन्सुरेन्सको पालि आयो भने इन्सुरेन्सको प्रचार प्रसार गर्नुहोस्, हाइड्रोको पालि आयो भने हाइड्रोको गर्नुहोस्, त्यसरी गर्नुहोस् न।
हाइड्रो त मैले अब हाइड्रो मैले आज बोलेकै छैन, हाइड्रो त आज ठिक हुन्न आज बोल्नुलाई। हिजो मैले माइक्रो भनेर हेर्नुहोस्, माइक्रोले आज
जेमा चाम आएको छ त्यही सेक्टरको त्यही स्क्रिप्टको कुरा गर्नुहोस्, अनि चाहिँ उठ्छ क्या। अब तपाईँले आज सिएलाई भन्नुभयो, भरे घटेर बन्द भइदियो भने ए सोनमजीले चाहिँ किनारा डुबायो यार भन्ने हुन्छ मान्छेहरू।
मैले सिएलएम भन्नु चाहिँ सिएलएम छैन, तर लाइफ इन्सुरेन्समा खेलाडी आएको एउटा मान्छे आएर
राम्रा।
राम्रो कुरा भन्नुभयो।
60मा बन्द हुनुपर्ने आज यार, खै कहाँ गयो नेप्से? 60सम्म चाहिँ तानतुन परेर लैजाउँ है सर।
60 चाहिँ होइन, रातो चाहिँ होला जस्तो छ यार मार्केट त।
गौतमजी, Gautamji तपाईँ कहाँ जानुभएको थियो?
2760, 2760, come on, come on man, come on, you can do it, you can do it, 2760, come on,
फेरि मलाई Gautamji तपाईँ कहाँ जानुभएको थियो? Gautamji तपाईँ कहाँ जानुभएको थियो?
you can do it.
तपाईँ नहुँदाखेरि यहाँ मैले एकेजी सेलको प्रचार गरेको घटो गौतमजी।
तपाईँले प्रचार गरेपछि घट्ने नै हो क्या कमलजी। यस्तो हो हेर्नुहोस् होइन, अघि माथिमा अलि तल अझै एभरेजिङ होला जस्तो छ।
मन लाग्यो मलाई, माथि माथि खाइयो, अब भोमिट गर्नु मन लाग्यो।
अब एभरेजिङ गरेर होला जस्तो रेटले यस्तो तालले नि हुन्छ त नि।
हो के त्यो इन्डिया के जाति उही दिन ट्रान्जेक्सन हुनेलाई के भन्छ, मलाई त्यो थाहा पनि छैन। के अरे?
इन्ट्राडे।
इन्टरडे।
होइन, अर्को के सिस्टम छैन भन्छन् नि, एकै दिनमा Short selling हो।
Short selling.
Short selling.
Short selling, त्यो हाफ सर्ट सेलिङ सबै चाहिने कि यस्ता बेला।
अनि 1 रुपियाँमा स्टप लस गर्ने।
रुपियाँ होइन, 90 पैसामा, 90 पैसामा स्टप लस ठोकिदिने।
यस्तो तालले भएन हेर्नुहोस् यो चाहिँ।
कतिजना शहीद हो गए।
40मा बन्द भयो यार, 60मा।
नै नै 55 त हो, 55 का त कोही बात नहीं। आज 40 अङ्क बढ्छ भन्थे हाम्रो काकाले, कोही त छैन त, बढ्दैन त के हो?
यो के धेरै मान्छे पोजिटिभ, सोसियल मिडियामा धेरै पोजिटिभ भयो भने मार्केट घटेकै छ क्या, रातो भएकै छ।
होइन यार, रातो बनाउनु यत्रो भोल्युम छ भरे रातो भइदियो भने त ए बेचेछन् भनिहाल्छ। यो
भइ नै
53,
बिगार्ने
सक्यो नि, के भइसक्यो
53
क्यान्डल बिगार्ने काम
नि, भइसक्यो
होइन,
नगर्नु, यो भोल्युम भएको बेला त
रातो रातो
यो बजारको त मैले त बजारको त मेसो पाइनँ,
हरियो बनाउनु पर्छ।
0.06।
अरे यार अरुण सर फकाइ फकाइ ठेलेकै हुने।
बजारको मेसो पाइनँ। हेर्नु गौतमजी, अब 53 रुपियाँ, 53 रुपियाँ इपिएस ल्याए पनि घटाउने, माइनस इपिएस ल्याए पनि बढाउने।
क्यान्डल रातो बनाउनु भएन है,
ल हरियो भयो है, फेरि हरियो भयो।
नेगेटिभ सेन्टिमेन्ट बनाउँछ है यो धेरै भयो भने। क्यान्डल चाहिँ रातो बनाउनु भएन है बरु।
छोडेन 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 है।
एक कति अङ्क प्रियपनमा के भएको थियो आज?
13 अङ्क बढाउने कति बढ्यो?
यो त यो नारा त पुरानो भयो गौतम सर छोडेन छोडेन छोड्यो छोड्यो।
प्रि ओपनमा चार अङ्क बढेको थियो।
ओ भनेपछि त नेप्से त आज त क्यान्डल त रातो बन्छ क्या हो।
क्यान्डल त 100% रातो भइसक्यो अहिलेसम्मको सिनारी हेर्दा त।
हरियो हुनको लागि त 53भन्दा माथि बन्द हुनु, 53 54तिर।
लास्टमा थोरै हरियोसम्म हुन त सक्छ, खै त्यही पनि हेरौँ।
गाह्रै छ। झन् पेलिरहेछ रातो लास्टमा आएपछि एक अङ्क त बढ्न दिएको छैनन्। ठेल्या ठेलै छन् यार।
सक्यो है सर, अनि सक्यो सक्यो।
अन्तिममा एमकेटीले काम गर्छ नि त, एमकेटीले ल्याम्मै पाराले।
यत्रो भोल्युम आएको छ, हरियोमा क्लोज हुन्छ।
ल मेरो के कसले मेरै आएछ यार, फेरि आएछ। आम्मामा, कुन चाहिँ आयो यार अहिले? दिल्ली कुन आएछ भनेको फेरि डिडिएसजेएलआइसी नै आएछ। के आएछ? डिडिबिएल नै आएछ यार। एसएल।
ठाउँको ठाउँ आधा आधा पैसा गयो, ठाउँको ठाउँ घर तरकारी किनेर लिएर आइज है भनेर दिए थिएँ बुढीले, त्यो पनि गयो पैसा। यस्तो चालले हुन्छ।
गयो बुढा गयो, सबै गयो।
लास्ट मिनटमा एमकेटीमा खाएर भागिदिनुहोस् कमलजी, सक्यो जेसुकै होस्, सर्किटै हनाइदिनुहोस्।
खाइदिउँ कि क्या हो,
ब्रोकरको पैसा त जाने हो नि।
खाइदिउँ कि क्या हो?
आमामामामा, कहाँ झार्दैछ यार, झार्नु पर्ने।
53भन्दा माथि बस्यो भने चाहिँ हरियो हुन्छ जस्तो क्यान्डल। ल चाहिँ नि 50 45
यी यतिखेर बेच्न आएका डाम्नाहरू अघि बढिन्जेल कहाँ मरेका थिए?
40 सेकेन्ड ल, 35 सेकेन्ड ल,
बढेको बेला त दिन्नौँ कि दिन्न कि भन्ने जस्तो गर्ने है अझ।
बढेको बेलामा कहाँ मरेका थिए यतिखेर यहाँ बेच्न आएका डाम्नाहरू?
30 सेकेन्ड, 20 सेकेन्ड ल, 20 सेकेन्ड, 10 सेकेन्ड ल, 10 सेकेन्ड, 10 सेकेन्ड। भन्दा माथि, 53भन्दा माथि एमकेटी ट्याङ ट्याङ्क ट्याङ ट्याङ्क ट्याङ, उडा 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 उडा, एनटिसी उडा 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 उडा, 53भन्दा माथि गयो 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 सर गयो ल, 53भन्दा माथि नै गयो ल, 53.76। क्यान्डल हरियो हुन्छ ल, 53
रातै भयो, हरियो भयो,
53भन्दा माथि
हरियो भयो।
टुप्पा लागेको हरियो कति टुप्पा लागेको टुप्पा टुप्पा हरियो के काम गर्ला, कति ठेक्ला।
चार अङ्कले हरियो भयो।
पनि पोजिटिभ हुन्छ नि त।
आएछ फेरि यहाँ आफ्नो आय स्रोत नहेरी छिटो कमाउने आशमा हौसिएर यो ऋणमा कारोबारको हौसला सबै बाँकी हुन्छ।
एक मिनटमा 37 करोड आएको छ लास्ट एक मिनटमा।
11 11 अर्ब 72 करोड बाह्र भनेको झन्डैले 12। आज यसको मन्दिर गएर बनाए कोही कोही बनाए भनेपछि।
सर पोर्टफोलियो बढाइ।
तपाईँको त बढेको छ, मेरो त सुपर डुपर हिट छ नि आज त।
बडो बडो बच्छ तपाईँहरू।
तर हामी आत्या छैनौँ,
पोर्टफोलियो त हाम्रो नि बढ्यो होला नि, हामी पनि फाइनेन्स धेरै के अरे माइक्रो धेरै बोकेर बसेको मान्छे।
हामी आत्या छैनौँ है, हामी आत्या छैनौँ।
हरियाजी।
आज किनेको एउटै लाइफ इन्सुरेन्स चाहिँ एभरेज गर्नुपर्ने बेला भयो यार, भोलि रेटिङ गर्नुपर्ने अवस्था सिर्जना होला जस्तो छ।
अनि
एकै दिनमा त के गर्नु हो?
एक दुई दिन हेर्न पर्थ्यो नि यार लाइफ इन्सुरेन्स
चिज चिन्नु भएन कि चिन्नु भएन हजुरले?
यार गौतमजी यार, दुई दुई।
रिपोर्ट राम्रो आएको, रिपोर्ट राम्रो आएको।
गौतम।
किनेको।
खाएको।
आजको दिन पनि त माथि हुनुपर्ने यार, रिपोर्ट पनि राम्रो आएको अनि तपाईँको बोनस पनि स्योर सर्ट भन्छन् साथीहरू, अनि त्यत्रो बोनस दिएको कम्पनी।
यार, नयाँ नयाँ आर्थिक वर्ष नयाँ नयाँ आर्थिक वर्ष लाग्ने बित्तिकै दिन्छ, रेडी भएर बस्यो भन्थे, खै अहिलेसम्म चान्नु मान्नु छैन।
माथि नै छ त। अनि तपाईँ राजन सर तपाईँ गएर यसो भन्नु पऱ्यो नि त, तपाईँ हाइड्रो मन नपराउने अनि त्यसपछि इन्सुरेन्स मन पराउने मान्छे उता गएर।
राजन सर झोला थापेर बस्नु भएको छ, हाल्दै हाल्दैन।
के भयो कुरो? कुरो के भयो? कुरो के भयो?
अँ आयो एउटा कुरो के हो?
डाइरेक्ट फिनिस भयो त अनि प्रकाश सर।
कुरो के हो? कुरो के हो ल भन्नुहोस्।
ए पाण्डेजी चाहिँ आउनु भएको हो, म त प्रकाश सर जस्तो लाग्यो नि।
तपाईँले मान्छे नै चिन्न छोड्नुभयो, कुरो के हो?
तर पोर्टफोलियो हरियो हुनुपर्छ है।
पोर्टफोलियो हामी पोर्टफोलियो हरियो
पोर्टफोलियो त हरियो छ।
मार्केटै हरियो भएपछि पोर्टफोलियो हरियो भएन भने भोलि सबै खनाइदिने हो पोर्टफोलियो अहिले जस्तो।
छ, ठिक छ।
पोर्टफोलियो त हरियो नै छ नि।
4-5 दिन भयो हरियो भएको।
रातो हुनुपर्ने कारण चाहिँ के छ? रातो हुनुपर्ने कारण चाहिँ के छ कुमार गुरु?
सिमेन्टी किन्दाखेरि।
सिमन्तीले धोका दियो हेर्नुहोस्।
रातो हुनुपर्ने कारण चाहिँ हाम्रो राजन गुरुले भन्नुहुन्छ, उहाँसँग छ अलिअलि।
के चिज? के चिज?
ए नेप्से रातो हुनुपर्ने कारणहरू यसो बताइदिनु त 8-9वटा।
ए त्यो त तपाईँले ठेलेर आउने यार।
8 9वटा कारण, 8 9वटा बनाउनु पर्ने।
नेप्से रातो होइन, पोर्टफोलियो रातो हुनुपर्ने कारण।
बिहान बिहानै मान्छेलाई ए फकाउँदै माथि ल्याउँदै फकाउँदै नारा लाउँदै ठेल्दै मान्छे उक्साउँदै
आमामा कम्ती बढेछ र, डह्रो बढेछ। यति भएपछि काम भयो।
त्यत्रो हाइड्रो पैसा, त्यत्रोमा पैसा आएछ, त्यत्रो हाइड्रो सर्किट हानेको छ, अब के मैले केही भनेको छु त?
ठेल्दै।
तर भिएलबिएस चाहिँ लदर लगाएकै हुन् हाम्रो बिएस सरले। अन्तिममा सेलिङ दिएर
त्यसमा तपाईँको लोदर लाग्यो भने के हो त बिहान?
कतिमा भएछ भिएलबिएस खोइ?
किन्ने
कसले ठेल्ने भयो? शहीद भए कति शहीद भए आज क्लब हाउसका मध्येमा 50%
39, 39।
39
शहीद होला नि, 20%ले ठेले,
अँ
30मा खाएको 39 भनेपछि 9 रुपियाँ बढेछ।
20%ले रमिताए अरे।
अस्तिको सर आउनुहुन्छ फेरि माथि गएर तपाईँहरूले यसरी टोपी लगाइदिनुहुन्छ भन्दै अस्ति एकजना को सर पो आउनुभएको थियो, के अरे डेनिम कि के अरे?
भोलि भोलि ठुलो डेनभर।
अँ डेनभर सर आउनुहुन्छ है फेरि।
डेनभर उहाँ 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 डिस हान्ने मान्छे हो, उहाँ कुरा नगर्नु।
राम्रै बढेछ हौ भने मार्केट नबढ्दाखेरि।
उहाँ मान्छेलाई तपाईँले बल्ल आज सुने मात्रै हो, उहाँ मान्छे अर्कै मान्छे हो।
आज बाई हानेको छ, सेल हानेको छैन है। ल मैले चाहिँ
मैले पनि बाई भनेको रहेछु 100 माथि नै रहेछ है।
सिधा कुरा हेर्नु।
मलाई किनै साढे यार ऊर्जा मलाई दियो नि।
तपाईँले टोपी लाउनु भएछ त्यसो भने बिएस सर आज।
मेरो चाहिँ सरहरू आज बाई पनि भएन, सेल पनि भएन, म हेरेको हेरे भएँ सरहरू।
यो जिसिआइएल भन्ने जन्तु के गर्यो यार, मलाई बडा दुःख लागेर आउँछ यसलाई देख्ने बित्तिकै। 3% घटेछ यार।
हे भगवान्।
टोपी भन्दैन है पवन सर, यो श्रीपेज हो हेर्नुहोस्।
सिर्पेज हो, ठिक छ।
एक हप्तामा श्रीपेजमा हजुर हजुर।
बिएस सर, बिएस सर, बिएस सर, मैले चाहिँ डेभलपमेन्ट ब्याङ्क सेलिङ गरेँ है। एउटा त्यो फेलियर
ए
फेलियर स्टक सेलिङ।
के भनेर अब भोलि मार्केट रातो भयो भने मैले हिजो सबै सेल गरेको थिएँ भन्थेन सबैले।
होइन होइन, मैले 5000 कि त बेचेको है।
होइन होइन
त्यस्तो भन्ने भने त साइन मैले अनि 485मा अनि सर्लक्कै कसले कसले पाउनुभयो?
होइन, यहाँ
ए कुमार सर, भोलि भन्दैनन्, रातो भयो भने एक हप्तापछि भन्छन्, मैले त तपाईँको 2750 माथि हुँदा नै बेचेको थिएँ नि त भन्छन् एक हप्तापछि।
हजुर,
भोलि भन्दैनन्
हामीले
किनेको भन्दा बाइङ
रातो भएपछि।
चाहिँ आजै घोषणा गरिदियौँ है बेचेको छैनौँ है भनेर।
3 गुणा छ क्या बेचेको भन्दा किनेको 3 गुणा छ मेरो
मैले चाहिँ आज
त्यो
एफटिआई।
बेच्न चाहिँ बेच्दिनँ, किन चाहिँ टन्नै किनेछु, तर भोलि बेच्छु।
हाइड्रोले रिपोर्ट निकाल्नको अर्को दिन 2700 माथि हुँदा नै ठेलेको थिएँ, ठिकै गरेछु भन्छन् अलि एक हप्तापछि।
तिमीलाई टोपी लाउने म भोलि हो। तर तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मार्केट होइन?
भोलि पर्सि रातो हुँदैन भन्दैनन्, लाज बचाउन पनि बोल्दैनन् बेचेको भनेर।
तपाईँलाई चाहिँ कस्तो मार्केट लाग्यो? आज मलाई सही मार्केट लाग्यो। यस्तै 2-3 दिन मलाई खुब मन परिरहेको छ क्या।
मार्केट त एकदम राम्रो छ, मार्केट चाहिँ राम्रो छ एकदम।
एकदम ठिक छ क्या, एकैचोटि गएर के अनि एकदम सही छ क्या, हुनुपर्ने यस्तै हो।
अँ सही सही गयो भने त 3 दिन पनि टिक्दैन नि।
हो, यो सस्टेनेबल रुल भनेको यो हो।
बिएस सर, बिएस सर, त्यो स्टकले चाहिँ अल टाइम हाई लाउला जस्तो लागेन है मलाई चाहिँ, ब्रेक गर्ला जस्तो लागेन।
त्यो स्टक भनेको कुन हो फेरि मैले थाहा छैन। मेरो धेरै छ यार स्टकहरू।
त्यही अल टाइम हाईको नजिक थियो नि एउटा।
ए यो पाण्डेले खालि आधी कुरा गरेछ बस्या छ यार, सर्लक्क भनिदिनु नि कुन भनेर।
ए बुढाले दिएर आएँ है। ल ठिक छ, केही छैन केही छैन, भोलि जान्छ।
भोलि जाने हो।
गाह्रो छ। मैले त्यो स्टकको मोमेन्टम आज हेरेँ, त्यो स्टकमा चाहिँ ठेलिरहेछन्।
त्यो मसँग पनि भएको हो पाण्डे गुरु।
हो।
हो।
मैले सल्टाइदिउँ कि भन्ने सोचेको थिएँ आज।
मैले अघि क्लब हाउसमा चलाइकन त्यो स्टकको मोमेन्टम हेरेर बसिरहेको थिएँ, गाह्रो छ।
मलाई पनि त्यति लागेको छैन, बरु त्यो हाम्रो उसको कान्छोको स्टक बरु एकदम स्ट्रङ छ।
त्यसले त्यो चाहिँ त्यो बढी स्ट्रङ छ, त्यो चाहिँ देखिएन मोमेन्टम चाहिँ, जुन बेला मोमेन्टम हुनुपर्ने त्यो चाहिँ देखिएन।
मैले पत्ता लगाएँ यो स्टक कुन भनेर अहिले।
फक्लकै पारिन्छ है मलाई फेरि रिस उठ्यो भने त भोलि। तर आज अलिकति जानुपर्ने, आज गएन क्या त्यो, किन गएन?
किन्न चाहिँ सोह्रले किनेको रहेछ है, तर स्ट्रङ छैन।
त्यसमा एकदम खेलाडी खेलेको खेले गर्यो क्या।
सबै सबै माइक्रो हाइड्रो भन्छन्, होटेल त कोही भन्दैन त सर।
खेलाडीले अलि
म हिजोदेखि भनिरहेको छु, अस्तिदेखि भनिरहेको छु सर मैले चाहिँ।
टप 10 ब्रोकर मध्ये सातवटाको चाहिँ बाइस है। ल हेर्नुहोस् के बुझ्ने हो।
मार्केट त माथि जाने हो क्या, तर कहिले जाने भन्ने
आइसक्यो र।
यो 58ले नै किन्दैछ, त्यसले त किनेको खासै छैन।
कुरा मात्रै हो।
नयाँ ब्रोकरहरूबाट जोसिएर किनिरहेको छन् यार।
2700 यो 80 कट्नलाई चाहिँ यहाँ अलि ल्याङ हुनुपर्छ क्या हेर्नुहोस्।
हो त, अझै आज होइन भोलि पर्सितिर मात्रै हुनुपर्छ क्या अभ्यास सर, अनि हुन्छ क्या कुरो।
सही हो।
अब पर्सि त लागिहाल्ने भने भोलि पनि छ। आज 20-30 अङ्क बढायो भए 20 अङ्क जति बढायो हुन्थ्यो, अब पर्सिसम्म लाग्ने नै भयो।
ठिक छ क्या, एकदम सही छ क्या मार्केट।
ल हाम्रो यहाँ हाम्रो
मलाई चाहिँ एकदम चित्त बुझ्दो छ, मलाई चाहिँ एकदम मन परेको छ है मार्केट।
प्रभु बानिया सर चाहिँ पोखराबाट आइसक्नु भएको छ, उहाँको पनि यसो भ्यू लिगौँ आजको मार्केटलाई लिएर। प्रभु सर नमस्कार, यहाँलाई welcome छ। के छ भ्यू यसो मार्केटको बारेमा राख्नु होला।
म अलि बाहिर छु यार बिएस सर, सिस्टम अगाडि छैन।
ए हो र?
ठिक छ, तपाईँहरूको सुन्छु नि।
ए ल बेलुका त्यसो भए।
ओके।
हाम्रो बन्धु हिजो क्लब हाउसमा चाहिँ के अरे येलदरबारमा चाहिँ हुनुहुन्थ्यो, आज यता। लक्ष्मी दाजु नमस्कार, स्वागत छ, welcome back. ल हिँडिदिनु भयो त दाजु त।
कुरो के हो? कुरो के हो?
मुख्य कुरो महत्त्वपूर्ण हुन्छ दाजु, अब तपाईँको तर्फबाट के आउँछ त्यही हुन्छ।
ठिक छ त, बजार बढिरहेको छ त, दुई चार अङ्क भए पनि बढिरहेको छ। अब मान्छेहरूले अब हिजो अस्ति व्यापक रिपोर्टहरू आएको छ, ठेल्नेले ठेले, किन्नेले किने होइन, यस्तै छ। बजार राम्रै छ त। भोलि रेड हो मार्केट, रातो हुन्छ हरियो हुन्छ, यो this is मार्केटको चाहिँ नेचर हो होइन। रातो हुँदा खुसीले नाचिरहने, के अरे हरियो हुँदा खुसीले नाच्ने, रातो हुँदा रुँदै हिँड्ने गर्नु हुँदैन, बजार हो। सब ठिक छ। म एकछिन बाहिर निस्किन लागेको थिएँ, तपाईँले फेरि
बेच्ने पनि मैले त प्रफिटमै सेल गरेँ हो आज।
तपाईँलाई बधाई छ। एउटा कुरो चाहिँ के भने नि दाजु, लक्ष्मी दाजु, यो तपाईँको रिपोर्ट एक किसिमको आधाको नराम्रो आयो, आधाको राम्रो आयो। राम्रो रिपोर्टमा नि हुत्याउँछु भन्नेले हुत्याए, नराम्रोमा पनि स्टप लस गर्नेले गरे, त्यति हुँदा पनि मार्केट माइनस भएन भने चाहिँ मार्केटमा दम छ भन्ने।
दम छ, दम।
अनि मुख्य कुरो पैसा आएको छ,
मार्केट राम्रो छ भनेर चाहिँ म अहिलेदेखि भनेको छु। यो आजको भोलि हेर्ने होइन कि
त्यो त तपाईँमा त्यो सबभन्दा बढी महत्त्वपूर्ण योगदान त
छैन
कम्तीमा पनि
तपाईँकोमै छ नि।
छैन, मार्केट राम्रो छैन।
तपाईँहरू 3 महिनाको लागि टार्गेट गर्नुहोस् क्या, पोजिसनल हुनुहोस्। त्यो भइसकेपछि पैसा आउँछ बल्ल 40%
म
59 मुनि खतरा छ भन्नुभएको
50% पनि
बेच्दिनँ है बिएस सर, अब म केही पनि बेच्दिनँ, अब
होइन बिएस सर? बिएस सर,
ल
हजुर हजुर
59 मुनि खतरा छ भन्नुभएको होइन अघि?
म केही पनि बेच्दिनँ, अब चुप्प लाएर बस्छु 2-3 महिना।
ल मार्केटमा ल मैले
होइन क्यान्डल। हजुर हजुर
त्यो ऊ पनि हालिदिएको छु, मैले चार्ट पनि पिन भइसक्यो बजारमा होइन।
चार्ट पनि बताइदिनु नि त के भन्छ चार्ट
आज के बनायो सर? ह्याङ्गिङ म्यान बनायो कि सुटिङ स्टार बनायो कि के बनायो सर?
जुनसुकै मेन बनाए पनि बजार 20 दिन र 5 दिनको मुभिङ एभरेजभन्दा माथि बसेको छ बजार। यो भनेको ट्रेडरहरूको लागि सबैको लागि चाहिँ यो एउटा पोजिसन, यो बजारमा चाम छ भन्ने कुरा हो।
माथि छ।
20 दिन र 5 दिन, यो रातो भनेको 20 दिनको बजार हो, रातो लाइन। यो निलो हरियो लाइन चाहिँ यो 5 दिनको। यो धर्का पनि 20 दिनकोलाई काटेर 5 दिनकै माथि बसेको छ।
क्यान्डल स्यान्डल पनि माथि नै छन्, बजारमा चाम छ, पोजिटिभै छ, हेरौँ बसौँ, हामीलाई के छ र। ठिक छ है।
सिक्लेस भन्दै थिए साथीले, सिक्लेस कहाँ गयो, मान्डु कहाँ गयो हेरौँ त।
त्यो किनेर बेच्न चाहिँ भ्याउनु पर्यो है सरहरू।
कुन मान्डु?
होइन, जे जो पनि जे पनि। ए कडक बढेको छ नि माल्डो त बढ्ने ठाउँै थियो त अनि।
ल अब हामी टेक्निकल चाहिँ हाम्रो राजन थापा गुरुको चाहिँ सिक्छौँ है, आजबाट सुन्छौँ है। के छ यसो टेक्निकल आजको मार्केटको विषयमा चाहिँ के छ, के भन्छ मार्केटको एमसीले आरएसआईले आजको सुटिङ स्टार क्यान्डलले के भन्छ यसो राजन गुरु तपाईँको टेक्निकल राख्नु।
ल ल।
के हो यो टेक्निकल भनेको? पहिला त्यो बताइदिनु पर्यो। त्यहाँदेखि मैले त यो सुनिराखेको चिज भएर ह्याङ्गिङ मेन सुटिङ स्टार के के सुनिराख्ने, त्यही भएर सोधेको मैले त्यो।
ए होइन, के अघि टेक्निकल टर्महरू भन्नु
अनि आज के बनायो यिनी दुईटा मध्येमा भनेर सोधेको हो। अब मलाई त आफूलाई कहाँ थाहा छ र सर, केही थाहा छैन।
ब्याङ्क छोडेको पुरै टेक्निकल भन्नुभयो कि जस्तो।
राजन सर, होइन, म टेक्निकल भनेको भनिदिन्छु। राजन सर, यो टेक्निकल भनेको चाहिँ नि यो मार्केटका बादशाहले पनि सिक्नुपर्ने, अहिले आएर सिक्नुपर्ने चाहिँ तपाईँको एउटा के अरे मार्केटको टुल्स कि।
होइन होइन, सिक्नु पर्ने होइन, उनीहरूले बनाउने खेल्ने चिजमा अब गाल जोगाउन आफ्नो हुन्छ नि एउटा त्यो भनौँ न आरोप तयार गर्नलाई, आरोपको खण्डन गर्नको लागि त्यो भनेका शब्द होलान्, कसैले भने भए अरूले ठग्दा भए जस्तो नभए त्यो आफै गएर सिकेरै नै गर्ने भन्ने होइन।
हेर्नुभयो तपाईँहरूले त्यो इन्टरभ्यू?
त्यो अब ए सबैले यसो जस्तो हामी पनि त गर्न पर्यो नि भनेर त गाल जोगाउनलाई त भन्ने नै भयो नि, यसो कुरा तर्काउनलाई त्यो त भनिहाल्छ नि, जे पनि भन्छन् नि, सिकेरै भनेका हुन् भन्ने कुरा हुन्न।
अब होइन, निर्मल सरले पनि अब टेक्निकल हेर्न थाल्नु भएको छ, हेर्नु पनि पर्छ नि।
मान्छेलाई आँखा छारो हाल्नु परेन, कुरा तर्काउनलाई भन्ने हुन् नि त्यो त तिनीहरूको दिमागमै छ नि, जे जे गर्ने धर्का बनाइलिने हो कि बिगार्ने हो कि के गर्ने सबै उनको हातमै हुन्छ नि।
होइन, तर अहिले नि तपाईँको इन्टरभ्यू हेरेँ कि होइन, यस्तो राजन सर, अहिलेको इन्टरभ्यू तपाईँले पुरा हेर्नुभयो भने यस्तो जोखेर बोलाएका छन् बुढाले होइन। तपाईँको पहिलेको जस्तो यति पुर्याइन्छ यसले सुरक्षा गर्छ त्यस्तो केही छैन क्या त्यसमा।
जोखेरै बोल्छन् नि, गाल जोगाउने मान्छेलाई भ्रममा पार्न परेन त नि, हो त नि भन्ने पार्न हो त नि त भन्ने बनाउनु पर्यो नि त।
होइन, अहिले चाहिँ नि पहिलेको जस्तो छैन क्या, एकदम ब्यालेन्स इन्टरभ्यू दिएका। मैले बिहान सुने कि तपाईँको पहिले चाहिँ बाले अलिकति बढी नै हान्नुहुन्थ्यो, यसो गर्ने यसो गर्ने, यसले सुरक्षा गर्छ, यसले तपाईँको बचाउँछ, केले तपाईँको बिओकेले अनि पिसिबिएलले यस्तो यस्तो भनेर डाइरेक्ट भन्नुहुन्थ्यो कि अहिले पुरै कुरामा नि बरु सन्दीप सर अलिक अगाडि बढेर यस्तो यस्तो भनेर पुरै सटिक कुरा गर्नुभयो। उहाँले चाहिँ एकदम बिचमा बसेर एकदम हुन्छ नि त्यो एउटा डिप्लोमेटिक एन्सर दिनुभयो क्या अलिकति। उहाँ चाहिँ त्यो उहाँलाई अलिक बढी पेलेछन् क्या र।
गर्ने नै त्यस्तै हुने, गर्ने नै त्यस्तै हुन्। त्यहाँबाट अब कसरी आफूलाई दोष आउन, आफ्नो कुरा कसरी अरूलाई होइन हो भन्ने बनाउन सकिन्छ, तिनै तिनै भन्ने हुने जवाफ त।
त्यही त होइन, जस्तै अम्बिका सरहरू हाम्रो अरू अरू सरहरूले एउटा बिचमा बसेर गर्नुहुन्छ नि त।
अब जे बोल्छन् त्यही नै गर्छन् त नि।
होइन, नगर्नु र गर्नु एउटा कुरा हो, तर मान्छेले देख्दा पनि उहाँलाई ट्रोल त धेरै गर्यो नि त त्यस विषयमा, उहाँलाई त्यो दोषी त हुनु पर्यो नि त।
हो त्यही भएर त अब जोगिएर बोल्छन्, जोगाएर आफू जोगिएर कुरा गर्छन् नि, कसैले केही होइन आरोप लगाउन नसक्ने तरिकाले, त्यो त बुझ्न पर्यो नि।
अब त्यस्तो खालको बोली चाहिँ रहेनछ क्या।
त्यहाँबाट तिनले त्यो केही भन्यो भन्दैमा त्यहाँबाट त्यही नै अनिवार्य हुनै पर्छ भन्ने छैन।
जसले जेसुकै भन्नुहोस् राजन सर, त्यो बाको सपोर्ट नगर्नुहोस्, बा उत्तानो परेका हुन्। अस्ति 2900मा तिनले सेयर किन्ने कसले भन्यो?
अरे जे जे गर्नु त्यो त के मतलबको कुरा भएर यार, त्यो त मै हुँ भन्ने उतानै पर्छन् होइन, कहिले काहीँ केही जान्दैन भन्ने जस्ताले अब लट्री लगाएर चाहिँ पाउन त्यसो छैन त, संजोग होस् भाग्य हो।
अनि 2900मा सेयर किन्ने भन्ने तिनै होइनन्, समाचार लेखाउने। अनि अब टेक्निकलमा हेरेर के हेर्नु त? अनि फन्डामेन्टलले त काम गरेन बाको।
पाएँ पाएँ।
बाले किने होइन क्या, बाले बेचे त्यहाँ को भने त त्यस्तो टक्क मिलाउनलाई।
त्यही त हो, त्यो कुरा बुझ्नु पर्यो हेर्नुहोस्, त्यही भएर होइन।
अनि सर बाले यो क्लब हाउसका मान्छेले गाली गर्छन्, यिनीहरूलाई खुसी बनाउनु पर्छ भनेर बोले हो नि त। क्लब हाउस मान्छेले उनलाई खुसी बनाएर के फरक पर्छ, बेखुसी बनाएर के फरक पर्छ उनलाई?
त्यही त, उहाँ पैसासँग रिलेटेड छ, उहाँको स्टकसँग रिलेटेड छ।
त्यो राजन सरलाई सोध्नुहोस्।
होइन, मैले यो कुरो उठाएको साथीहरू उहाँले ब्यालेन्स तरिकाले चाहिँ उयो अन्तर्वार्ता दिनुभएको छ भन्ने कुरा मात्रै हो। यो यति उति नभन्नु ल, छोडिदिउँ उहाँको कुरालाई चाहिँ। राम्रो तरिकाले बोल्नु भएको छ योपल्ट चाहिँ भन्नेको मात्रै हो सरहरू। यसले back to the track sir, बजारतिर आउनुहोस् ल। के के भयो आजको बजारमा, दिनभरिको बजारमा तपाईँहरूको के छ, रातो हरियो के भयो, के छ रणनीति त्यो?
आज चाहिँ मैले 35% पोर्टफोलियो खाली गरेँ, त्यसमा जति बेचेँ त्यो सबै प्रफिटमै बेचेको छु, चाहे थोरै पर्सेन्ट होस् चाहे धेरै पर्सेन्ट होस्, मैले प्रफिटमै सेल गरेर 35% पोर्टफोलियो चाहिँ खाली गरेर बसेँ सर मैले। मेरो चाहिँ यति होला।
35% बेच्दा कति पर्सेन्टमा के अरे भनौँ प्रोफिटमा बेच्नु भयो माधव सर?
त्यो त एभरेज निकाल्नुपर्छ, तर सबै मैले प्रफिटमै बेचेको छु। एभरेज अब बिस्तारै निकाल्नुपर्छ, 5-6वटा स्क्रिप्टहरू बेचेको छु मैले, निकाल्नुपर्छ सर, निकालिसकेको छैन, तर जुन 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 बेचेँ त्यो मैले सबै प्रफिटमै बेचेको छु।
ल बधाई छ सर तपाईँलाई। त्यसो भने सोनामजी, पोर्टफोलियो तपाईँको पड्क्यो भन्ने आयो दिउँसो तपाईँको तर्फबाट के अरे कुराबाट, अनि तपाईँलाई बुझ्दा पनि त्यो हो। के छ तपाईँको कुरा सुनाउनुहोस् न। तपाईँलाई विज्ञ पनि घोषणा गरिसके साथीहरूले कि पैसा पैसा गन्दै हुनुहुन्छ सोनामजी?
मेरो पर्सेन्टेज वाइज त मैले पनि निकालेको छैन पवन सर। अब स्क्रिप्ट धेरै भयो, म पहिला दुई तिनवटा कम्पनीमा हेर्ने मान्छे, अहिले तपाईँको स्क्रिप्ट पाँच सातवटा भइसक्यो। अहिले ओभरअल सब मेरो स्क्रिप्ट कुनै पनि घटेको छैन। तपाईँको रसुवागढी पनि अन्तिममा मैले एमकेटी हानेको तपाईँको त्यो क्यान्सल भएछ अर्डर, नभए रसुवागढीलाई मैले पोजिटिभ राख्नु खोजेको थिएँ आज मैले। तपाईँ जम्मा 70 किता भए पोजिटिभ हुन्थ्यो क्या आज। मैले त्यसलाई एमकेटी हान्दिनँ थिएँ, लास्टमा 1000 किता जति एमकेटी हान्नु लाग्यो, रसुवागढी मेरो एमकेटी क्यान्सल भएछ र अरू सबै स्क्रिप्ट मेरो हरियो छ,
ल उहाँलाई त झन् धेरै ठुलो बधाई सरहरूलाई। अनि बिएस सर कुरो के हो?
मेरो हरियो छ, सबै माथि छ।
मैले बेचेको भनेको 5000 किता हेर्नुहोस् जम्मा।
किनेको कति किता अरे? अब त धेरै कति पर्सेन्टमा किन्नु भएको छ भने चाहिँ यसबाट हिसाब लगाउन।
त्यसको 3 गुणा किनेको छु ल।
भनेपछि तपाईँको यो मार्केट बढाउन महत्त्वपूर्ण यदि यो हरियोमा बन्द हुन तपाईँको पनि योगदान रह्यो भन्ने कुरा भयो बजारमा। धर्का शास्त्री सर आज एकदम हुनुभएको छ।
अब हामीले त एक किता पनि बेचेको छैन, किनेको मात्रै छ। अब कति गुणा किने भन्ने हामीले त्यसलाई के भनेर बेगुनाइ गर्ने?
मेरो चाहिँ अलिअलि मेरो चाहिँ मेरो चाहिँ 50-50 छ।
पर्सेन्टेजमा भन्ने गौतमजी त्यसमा
मेरो चाहिँ 50-50 छ।
अब एक किता बेचेको छैन, किनेको मात्रै छ। अब यसलाई कसरी भन्ने ल भन्नुहोस्।
सबै साथीहरूको लेखेर राखौँ है सर, कसले किने कसले बेचे।
होइन, तपाईँको पर्सेन्टेजमा आउँछ त्यसो भने त।
आजको चाहिँ एकदम निर्णायक बनाउनुपर्छ, अनि भोलि पर्सि पछिका दिनहरूमा नि हामीलाई काम लाग्छ। आजको चाहिँ यो रेकर्ड चाहिँ सबै लेखेर राखौँ है सरहरू, कसले राख्नुहुन्छ लेखेर राखौँ सर।
अनि सर चाहिँ अब माधव सरसँगै आउनु त, तपाईँले 35% बेचे भन्नुभयो, अनि तपाईँको अब यो इन्जेक्ट गर्ने चाहिँ कुन कन्डिसनमा चाहिँ हो माधव सर? तपाईँ तल आयो भने कि एउटा तपाईँको रेजिस्टेन्स क्रस गरिसकेपछि हो कि के हो तपाईँको अब स्ट्राटेजी?
होइन सर, म त त्यस्तो टेक्निकल त म केही पनि हेर्दिनँ। मलाई प्रफिट भयो मैले बेचेँ। आज मैले एक किता पनि बाई गरेको छैन, सेल मात्रै गरेको हो। अब भोलि हेर्छु म, भोलि बाई पनि गर्न सक्छु, सेल पनि गर्न सक्छु। भोलिको स्ट्राटेजी फरक हुन्छ। म त्यस्तो टेक्निकल केही पनि हेर्दिनँ सर।
ल ठिक छ, तपाईँले राम्रै गर्नु भएको छ भन्ने कुराहरू त हामीले सुन्दै आएका पनि हौँ सरहरू। अनि गौतमजीको कुरा सुन्यो, हाम्रो कुमार सरको कुरा के हो? कुमार सर तपाईँ त दिनभरि व्यस्त हुनुहुन्थ्यो, के हो खास कुरा? कुमार सर ढोका थुनेर जानुभयो जस्तो छ। हाम्रो गुरुआमाको कुरा के हो? यहाँ बस्नु भएको छ, गुरुआमा के गर्नुहुन्छ?
तर मैले पनि आज सबै ब्रोकर उधारो चाहिँ तिरेको बिहान। आज
अलिअलि रातो हुनुमा तपाईँकै योगदान रहेछ क्या, त्यो अलिक तल खस्नुमा ठिक छ ल, त्यो पनि राम्रो कुरा।
मैले होइन मैले मार्केट तपाईँको त्यो 80 ब्रेकआउट नहुँदै दिइसकेको थिएँ मैले किताबहरू। 80 ब्रेकआउट हो भने सबै यहाँ त्यो ब्रेकआउट नहुँदै दिइसकेको थिएँ
हेर्नु त टेक्निकल मान्छेले अघि थाहा हुन्छ क्या, यो मार्केट तल तोड्दैन भनेर फ्याट्ट माथि फालिदिएर तलतिर किनिदिने, क्या गजब।
मैले बिहानै तपाईँको यहाँ बिहान यहाँ होइन मैले किनेकै छैन कि एक किता नि किनेको छैन। प्रफिट भाइले मलाई बिहानै सोधेको थियो के गर्ने, मेरो त अब उधारो थुप्रो मैले भनेको थिएँ नि अघिल्लो हप्ता मैले थुप्रो उधारो माने भनेर, अनि उधारो थुप्रो पेन्डिङमा थियो, अनि कोल्याटरल युज गरेपछि दिनु फिर्ता नि गर्नु पऱ्यो, फिर्ता नगरेपछि समस्या हुन्छ। त्यही भएर मैले बिहानै एका बिहानै तपाईँको दिइसकेको थिएँ, कतिपय स्क्रिप्टहरू मैले बिहानै दिएको। आज उधारो ऋणमुक्त भएर बसेको हेर्नुहोस्।
ए प्रोफिट भाइले पनि किन्छु भनेर तपाईँसँग सल्लाह पनि मागे यी भाइ पनि।
मागे होइन के माग सल्लाह मागेको होइन कि के रणनीति के छ भनेर सोधेको थियो। मैले चाहिँ आज उधारो चाहिँ म ऋणमुक्त भएर बस्छु भन्ने कुरा चाहिँ गरेको थिएँ मैले आज। कोल्याटरल चाहिँ म आज कोल्याटरल धेरै चलाएको थिएँ कि मैले अत्याधिक रूपमा चलाएको थिएँ अस्ति अघिल्लो हप्ता, अनि आज सेटलमेन्ट चाहिँ गरिगयो हेर्नुहोस्। अब आफ्नो प्रफिट आफ्नो किता चाहिँ सबै बजारमै छ, तर उधारोको पैसाबाट चाहिँ सबै बजारमै फिर्ता गर्ने हेर्नुहोस् त्यो पैसा चाहिँ
ठिक छ, त्यो उधारो धेरै कारोबार गर्नु, तपाईँले सेटल गरिहाल्नु भएको छ, तपाईँलाई ब्रोकरले विश्वास गरेर। ल सोनामजी अब कति चाहिँ तपाईँलाई भन्छ अर्कोचोटि, झन् सजिलो हुने भयो, ट्याक्क हिसाब पनि मिल्यो, पैसा पनि अलिअलि कमाइयो।
हालिदिइसक्यो हालिदिइसक्यो हालिदिइसक्यो, त्यो त हालिदिइसक्यो। त्यो त कारोबार गरिरहेपछि उसले बुझिहाल्छ। माधव सरको पनि पक्कै त्यही भयो होला, माधव सरको पनि
हामी भनेको एक दिन ढिलो एक दिन ढिलो भयो भने गाह्रो हुन्छ। म यहाँ कति 8-10 हजार पैसा मैले तिर्नुपर्ने छ ब्रोकरको जस्तो लाग्छ मलाई। हिसाब पनि पठाइदिएँ भन्दा पठाएको थिएन। त्यति तिर्नलाई पनि यार फोन आउँछ भनेर आफू चाहिँ तिर्ने यार, साथीहरू झ्याम झ्याम ब्रोकरको चलाइदिने, किनिदिने अनि ठ्याक्क तिर्दिने अनि त्यहाँबाट पैसा कमाउने, यो पो हो त तरिका त। ल बधाई छ तपाईँलाई पनि। मार्केट तपाईँले भनेअनुसारै भयो। तपाईँको हिजोको मूल्याङ्कन अनुसार सोनमजी तपाईँ विज्ञ बन्नु हुँदैछ है, तपाईँको धेरै राम्रो छ।
अनि पवन सर तपाईँले के गर्नु ल भन्नुहोस्।
म त केही गरिनँ, हेरेर बसेँ, थोरै किनेँ अनि बेच्ने भनेको जुन बेच्छु बेच्छु जस्तो लाग्दैछ त्यसले मलाई, मैले हिजो पनि भनेको थिएँ, मेरो एउटा स्टकले अल टाइम हाई ब्रेकआउट गर्छ भनेको ट्याक्क गरिदिए पनि। अनि बडो राम्रो छ। तर होटल डाउनले चाहिँ के गरेर गर्यो।
अनि रसोदीर्घ चल्यो, तपाईँलाई रोयल्टी कति आएछ ल भन्नुहोस्।
हजुर हजुर।
ए यो रसोदीर्घ फिल्म चल्यो, रोयल्टी कति आएछ ल भन्नुहोस्। तपाईँले अहिलेदेखिबाट होइन यो फोटो बोकेर हिँड्ने।
खै फोटो त बोक्यो, फिल्म चाहिँ कस्तो छ कोनि, मैले यसो रिभ्यू सिभ्यू चाहिँ हेर्दैछु। अब म त राम्रो नेपाली फिल्मको प्रमोट गर्ने मान्छे हुँ, नेपाली नै हिन्दी जेसुकै होस् राम्रो चिजको प्रमोट गर्नुपर्छ भन्ने।
राम्रो भएन अरे, हिरो राम्रो भएन अरे।
बुढाको चाहिँ फ्यान हो क्या म, जे भए पनि बुढाको चाहिँ फ्यान हो क्या, किल्ली बुढाको चाहिँ कम्तीमा गिनिज बुकमा नाम लेखाउने मान्छे।
हो, म पनि फ्यानै हो।
बडा मजा आउँछ यिनको चलचित्र हेर्न पनि।
आज उग्रै बेचेछ। आमामा, यो तपाईँको हिमालयन ऊर्जा, तपाईँको यो सिङ्गाटी, तपाईँको समृद्धि
एचडिएचबिसी धेरै धेरै कारोबार भएको छ।
औडै बेचेछन् आज, औडै बेचेछन्। खेलाडीलाई ड्यामका ड्याम टाउको फुट्ने गरेर हान्दैछन् आज। हेर्नुहोस्, आज टाउकै फुट्ने गरेर हान्दैछन्। हेर्नुहोस्, सिङ्गाटीमा, तपाईँको हिमालयन ऊर्जामा, तपाईँको मक्करमा, बिएफसीमा, समृद्धिमा ठोक्नु ठोकेछन् आज। चन्द्रगिरीमा आज माधव सरले पनि बेचेछन् त चन्द्रगिरी आज। बुढा माधव सरले बिहान चन्द्रगिरी चन्द्रगिरी भन्दै हुनुहुन्थ्यो, आज बेच्नु भएछ माधव सरले पनि। चन्द्रगिरी राम्रै सेल आएछ। तपाईँको गुराँस लगभित्तामा तपाईँको अधिकांश कम्पनीमा आज तपाईँको राम्रो सेलिङ छ भनेपछि आज रिटेलरको सहभागी, रिटेलरले आज धेरै किनेछन्। हेर्नुहोस्, आज रिटेलर चाहिँ आज फोमो भयो मान्छेलाई। तपाईँ आज हाइड्रो एक्सन बन्ने बित्तिकै म छुट्टै म छुट्टै घटाइदिनुहोस् भन्दै थियो मान्छेहरू। त्यो हिसाबले पनि आज चाहिँ बजारमा चाहिँ अलिकति अलिक उत्ताउलोपन देखियो भन्ने चाहिँ मैले अलिकति महसुस गरिरहेको थिएँ। हेर्नुहोस्,
तपाईँले त गम्भीर कुरा गर्नुभयो त सोनमजी।
रिटेलरको सहभागिता बढी भयो आज मार्केटमा। त्यो भनेको राम्रो पक्ष होइन। हेर्नुहोस् कि अब सेक्टर सिफ्ट हुनु पऱ्यो कि बजारले अब त्यो मान्छेलाई फेरि झाँट्छ, अब फेरि एकचोटि तर्साउनु पऱ्यो, कित्ता खोज्ने काम हुनुपर्छ। हेर्नुहोस् एकचोटि फेरि।
गौतमजीलाई ठहरै पार्छ कि क्या गौतमजी किने मात्रै भन्ने हुन्थ्यो।
हजुर। होइन, ठिकै छ। भर्खर लाइफतिर छिरेको छु, बिस्तारै बिस्तारै थप्दै जानुपर्छ।
मार्केटमा डुब्ने भनेकै गौतम जस्ता मान्छे हुन् क्या।
म ठुला बडा, यी ठुला बडाले जस्तो एकैचोटि 10,000 2,000 3,000 किता किन्दिनँ नि। म 400-500 500-600 किता गरेर किन्ने बढीमा।
अँ, थाहा छ डुब्ने नै हो गौतमजी। अस्ति त्यो तपाईँको तल 2000बाट माथि जाँदाखेरि 2400 किलो कहाँ 2800 कि कतातिर लगेर उ गर्ने मान्छे, हामीलाई थाहा छ डुब्ने हो कि हो।
मिठो कमायो नि बुढाले यार, ठ्याक्क मैले यसो भनेको थिएँ माने बुढाले ट्याक्क कमायो।
अब हेर्नुहोस्, अब सर्लक्क बेच्ने भनेको
यहाँ एकदम मिठो खानेमा पर्नुहुन्छ क्या गौतम सर।
4800तिर मात्रै हो हेर्नुहोस्।
अनि गौतमजी यहाँ सबभन्दा मिठो खानेमा पर्नुहुन्छ यहाँ धेरै मध्येमा, वान अफ the के अरे उहाँ पनि हो।
होइन, पर्दिन हो, पर्दिन। यहाँ दिनका दिन ट्रेडिङ, यहाँ दिनका दिन ट्रेडिङ गर्छन्, दिनका दिन कमाउँछन्।
ल राजन गुरु निफ्टी होला है भनेर निफ्टी अपले भन्नुभएको छ है।
हामी एउटा एउटा पुरै स्विङ, ठुलो स्विङ कुरेर बस्छौँ, कहाँ कमाइन्छ हो? ट्रेडिङ गर्ने जसरी अलिकति ढिक्कोमा आउँछ भन्ने मात्रै हो, नभए भने त गाह्रै छ कमाउनु त।
आज 1,80,000 रुपियाँ आएको किता जस्ताको त्यस्तै छ, 1,80,000 चाहिँ आएछ त।
अनि
यस्तो हो क्या कमाउने भनेको हेर्नुहोस्।
तर त्यो ब्याजैतिर नपुग्ने रहेछ बिएसआरलाई त्यतिले।
ब्याज तिर्ने पैसा त आइसक्यो।
होइन, त्यो एमाउन्ट मात्रै भनेको आउन त तपाईँको अस्ति आइसकेको हो। अब पुस मसान्तमा को लागि त कहिले अग्रिम के अरे यो उ गर्ने?
के सेल?
उम्,
सेलको लागि त किन आत्तिनु परेको छ र अहिले त? मस्त तल आयो किन्ने, माथि गयो यसो अलि होल्ड गर्ने, मोमेन्टम आउँदा होल्ड गर्ने, तल आयो थप्ने, जे जे स्टक छ त्यही त्यही स्टक थप्ने, आफूलाई मन लागेको सेक्टरको स्टक थप्ने। हेर्नुहोस् बास यति हो। यो स्टक ऊ स्टक भन्ने कुरो हुँदैन। मेरो सोनाम जस्तो तल आयो आफूलाई मन परेको स्टक किन्ने बस।
ओहो, मैले त्यो बेलामा चाहिँ 2700-2800 मार्केट थियो, त्यो बेलामा चाहिँ मैले किनिन्छु भनेर चाहिँ त्यो 3800 4000तिर चाहिँ अनि गुनगुनाउँछन् साथीहरू।
आरबी सर म खाली छु भन्दै त आज किन्नुभयो कि आरबी सरले?
को?
आरबी सर
कहाँ आरबी सर सधैँ सेयर भयो,
होइन, अस्ति सबै बेचे भन्दै हुनुहुन्छ क्या, अलिअलि त होला, सबै बेचे भन्दै हुन्थ्यो अस्ति, हिजो पनि भन्दै, अस्ति मैले किन्नै पाइनँ 2 दिन भयो भनेको आरबी सरले।
चट्टापट्टा हुन्छ उहाँको, उहाँसँग सेयर हुन्छ, केही नभए नि सेयर हुन्छ।
त्यो पाँचवटा नाम गरेको हाइड्रो होला आरबी सर।
त्यो त मिठो छ उहाँसँग।
होइन, आजभोलि हाम्रो पोजिटिभ सर कता जानुभयो साँच्चै देखि?
आज बिहानबाट आउनु भएको छ, अब भोलि चाहिँ बाट बोल्नुहुन्छ बल्ल। च्याट गर्न थाल्नु भएको छ, माथि आएर चाहिँ मुढामा बस्न थाल्नु भएको छ, त्यही हो।
ए मलाई मजा आउने, रमाइलो हुन्छ जे होस् उहाँसँग कुरा गर्नु नि। त्यही भएर त म यहाँ उग्र यस्तो हाम्रो बिहा सर जस्तो मान्छे, हाम्रो सोनाम गुरु जस्तो, यहाँ सर गौतम सरहरू जस्तो कहाँ हुन्छ, हाम्रो स्वामीहरू जस्तो हुनु भएर त आज यहाँ तारका तार मलाई कम आपद परे हुँदैन यार। आफ्नो डिलिट भइगयो, फोन नम्बर मगाउँछु विदेशबाट, त्यो ब्याङ्कको काण्डमा दिन्छ भन्छ सालीहरूले, पिनकोड त पठाउँदैन नि त, बल्ल बल्ल फेला पारेर नै आइयो।
जे होस्, आज थुप्रै मान्छे शहीद भयो भन्ने लाग्छ मलाई। धेरै चिजमा, सबैमा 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 भन्न मिल्दैन, धेरै चिजमा शहीदै हुन्छन्, ग्यारेन्टी हो।
हो नि राजन सर नभनेका पो त होइन। तर यस्तो राजन सर, आज तपाईँको किनेर पनि एक दुई पै घटे पनि त्यस्तो फरक पर्छ जस्तो चाहिँ लागेको छैन है मलाई। मार्केटको जुन किसिमको छ नि, एक दुई होला 10-20 अङ्क तल जाला, त्यस्तो तल जान्छ भन्ने चाहिँ देखिएको छैन। बरु त्यो तोड्नलाई 2-3 दिन लाउन सक्छ त्यो 80को। अब हुन त फेरि अब अर्को त्यस्तै नेगेटिभ आयो भन्ने मात्रै हो, नत्र त मार्केट तल जान्छ जस्तो चाहिँ लागेको छैन मलाई चाहिँ। हामीलाई लाएर त नहुने हो, तर आफ्नो
यस्तो क्या, अब मसँग भएकोसँग चाहिँ अब शहीद भएनन्, मसँग छैन भने चाहिँ त्यो अब त्यो चाहिँ शहीद भयो क्या, according to Rajan sir.
हङ्गामा त साह्रै थिए आजको बिहानैदेखि नै जताततै यसो हेर्दाखेरि ए
Rajan Guru portfolio बढाएको छ है, अब त्यो त्यतातिर नजाऊ, पोर्टफोलियो राम्रै बढाएको छ, लाखौँमा बढाएको छ पोर्टफोलियो।
पोर्टफोलियो त मेरो पनि बढ्यो, मेरो पनि बढ्यो।
त्यही हो, म्यानुफ्याक्चरिङ हुनेको र अब ब्याङ्क हुनेको अलिक बढी मात्रामा हुनेको मात्रै हो, नत्र अरूको त लगभग लगभग फाइनेन्स अलिकति घटेको होला सायद, नत्र अरू बढाएकै छ नि। जे जस्तो भयो भने ट्याक्क टुक्का स्टक्स अनुसार पनि हुन्छ हुन त। दुईवटा नै।
ल हाम्रो गुरुलाई, राजन गुरुलाई चाहिँ त्यो इडिआइएस गर्न नभुल्नु होला है भनेर नेप्से अफजीले भन्नुभएको छ है।
ए
इडिएस अहिले 5 बजेपछि हो, एउटा त गर्न छ मेरो इडिआइएस, एउटामा इडिआइएस गर्नु छ, अरू त।
5 बजे, 5 बजेपछि रे ल है।
अब यहाँ एक दुईटा सेक्टर बाहेक, अझ एउटा sector बाहेक क्लियर इन्डिकेसन चाहिँ यो चाहिँ बढ्दैन यो चाहिँ बढ्छ भन्ने देखिएन क्या।
BS sir, BS sir, BS sir,
जस्तै manufacture
BS sir, कति जानुभयो?
हजुर
त्यो पाँच अध्यायको चाहिँ फेलर नै है, फेल भयो नै, फेल नै भयो है।
म यहीँ अँ
त्यो चाहिँ ब्रेकआउट दिनु गाह्रो छ है, एकदम समय लाग्छ।
त्यो ब्रेकआउट गर्ने गरीको एकुमुलेसन पुगेकै छैन होला क्या त्यहाँनिर।
5 अङ्कको
तलदेखिको हो नि त, धेरै धेरै 91देखिको होला सायद, 90 91देखि अझ मुनिको होइन, ए होइन 60देखिको होला, 360देखिकै होइन त्यो चिज अस्तिको करेक्सनमा।
हजुर।
कि पाण्डेजी त्यही त भन्नुभएको होला नि तपाईँले।
मेरो 91 छ।
त्यसमा कामै देखिएन क्या, म पनि त्यो देख्थिनँ। त्यो त्यही लेभलको अरू स्टक चाहिँ तल भए, अरू त्यो दुई तिनवटा स्टक अझ 3% चाहिँ गाह्रो देख्छ क्या।
हङ्कारी आज 100 अङ्कभन्दा धेरै नै बढ्नु छ कि भन्ने गरेको थिएँ यार। लास्टमा त माइनसतिर पो धन्नै धन्नै।
होइन, 100 अङ्क त भनेको छैन है, त्यस्तो चाहिँ भनेको छैन।
होइन, 100 अङ्कभन्दा माथिको प्लस हुने नै गरेर व्याख्या गरेको
अङ्क तोकेको छैन, 100 अङ्क भनेको छैन।
ए त्यस्तो हल्ला पो
थिएँ नि।
होइन
भएको थियो राजन सर बिहान?
ए सर, ए
म त थिइनँ है।
छैन, मार्केट राम्रो छ भन्ने कन्डिसन चाहिँ गरेको हो।
आज को को सोत्तर पर्ने भयो भन्ने त लागिरहेको थियो।
मार्केट जे भयो नि पोजिटिभै छ त मार्केट। बिहान 4 पोइन्टमा खोलेको, 4 पोइन्टमा प्लस छ।
अब भोलि कसरी थाम्लान् बिचरा भोलिदेखि।
ठिक छ त, झारौँ न झारौँ, मेरो त किन्न बाँकी नै छ क्या एउटा लोन। म त आनन्द हुन्छ, 20% तल झार्नु भने त फाइदा भयो त।
होइन, बिहान बिहानै बिहान बिहानै हाइड्रो झर्छ भन्दैछ त कोही कोहीले, कोही कोही विज्ञले। कहाँ गयो? मैले त बिहानै भन्दै आज हाइड्रोल छानेन भने चाहिँ नेक्स्ट छानिन्न, मैले बिहानै भन्दै थिएँ।
होइन, माथि जाँदाखेरि चाहिँ केही साथीहरूलाई चाहिँ यतातिर चाहिँ पछारेर जानै पर्छ क्या।
होइन, बिहान बिहान पनि त कुरा भएको नि नेप्से खोल्दा आज हाइड्रोल धानेन भने चाहिँ नेप्से धानिँदैन भनेर भनेकै हो त।
हो हो हो।
हाइड्रो ठिकै चल्यो, नेप्सेले पनि धानिदियो।
हाइड्रो कि हाइड्रो पोजिटिभ हुनुपर्छ कि ब्याङ्क पोजिटिभ हुनुपर्छ क्या नेप्से सस्टेन हुनलाई।
कति हाइड्रो झऱ्यो झर्छ भन्ने अवस्था छैन माइनस मोमेन्टले त हाइड्रोहरू।
उधारो किन्नेहरूको चाहिँ अलिकति सेल आउनु स्वाभाविक थियो क्या तल किनेकोहरूको।
हर घडी बदल रही है धूप जिन्दगी,
ल अरुणानन्द स्वामी के छ, के देख्नुभयो होला तपाईँको यसो फ्लोर सिट अनि त्यसपछि आएर चाहिँ तपाईँको ब्रोकर एनालाइसिस गर्नु त
क्या नहीं कहीं दूर मेरा। जो है सनम
अरुणानन्द स्वामीज्यू।
दाल।
कल हो न हो। प्रफिट बुक चाहिँ आजै गरिहालौँ, कल हो न हो।
अब आज त कसरी गर्ने हो, 3 बजिसक्यो त।
आज मेरो बाई पनि भएन, सेल पनि भएन सरहरू, आनन्द भयो। यो त्रिपल टप जुन जुन बटम अहिले चाहिँ यो त्रिपल टप बनाइरहेछ नि नेप्सेले, ब्रेकआउट भयो भने पो किन्ने भनेर बसेको, ब्रेकआउट नै भएन, के किन्ने, खल्ली बल्ली भनेर छोडिदिएको, खल्ली बल्ली जिन्दगी भनेर छोडिदिएको। क्यान्डल हरियो बन्यो कि रातो बन्यो सरहरू? क्यान्डल त हरियो नै बन्यो नि त, घटनाक्रम त त्यो हो नि त सरहरू, विथ भोल्युम।
क्यान्डल हरियो बन्यो विथ 11.72 बिलियन भोल्युमको।
अब भोलि चाहिँ हरियाली बुम बुम खाली हाली बुम बुम गरेका छन्, हिँडेका छन्, घटाएका छन्, बजार बेचेका छन्, ठेले, यस्तो तालले हुन्छ।
हो त, हो त,
हामी जस्तो होल्ड गरेर
हो त, हो त।
तपाईँ त भविष्यको निर्मल प्रधानै हो नि। 41 चोरले बेचेछ आज, 41 चोरले।
17 के भएको छ?
41 र 44ले बेचे रहेछ, बाँकी सबले किने रहेछ।
अनि त सकियो नि त त्यति भएपछि। सातवटाले किनेको छ कि ठुला।
41 र 44।
अहिले पछिल्लो समय नेप्से ड्राइभ गरेको नयाँ ब्रोकरले छ, पुरानो हेरेर के गर्ने? अब तपाईँको सेक्टर सिफ्टिङ भएन भने बजार गाह्रो छ हेर्नुहोस्। सेक्टर सिफ्ट हुनुपर्छ, बजार दरिलो हुनुपर्छ हेर्नुहोस् बीको जानलाई। अब हामी मल
अब एउटा एउटा एकाउन्टमा 11वटा कम्पनीको आइपिओ रहेछ मेरो भर्खर अस्ति यो बियरिसमा भरेको एउटा भगवती रहेछ 1068 सबभन्दा धेरै भाउ भएको। दोर्दी रहेछ नबेचिकन बसेको 512 दोर्दी। एमबिजेसी रहेछ, एनआरएम पनि रहेछ त हो, एनआरएम 508 रुपियाँ। वा पिएमएलआई रहेछ, पिएमएलआई भनेको के हो यो?
ऊर्जा।
आरएनएलआई रहेछ 11 किता, 10 किताको 11 किता भएछ त आरएनएलआई त। सास परेछ, एसजिएससी, एसएमजेसी पनि रहेछ त हो 584।
आमामामा, तपाईँसँग रिलायबल पनि छ भनेपछि चाहिँ हजुरको ल के के हुन्छ है अब हजुरको त्यो पोर्टफोलियो चाहिँ।
एसएमजेसी, युएलएससी, अप्पर लोवर पनि छ है मसँग आइपिओ।
हाम्रो अरुण सरलाई त चाँदी चाँदी भएको छ त अहिले हौ।
भिएलयुसिएल भुलकुलको पनि छ 11वटा कम्पनी सब बढेको
ल तपाईँको त्यो पोर्टफोलियो चाहिँ बुम बुम पुरै। आज 41ले चाहिँ एसएफसिएल बेचेछ, होर्जा चाहिँ दरै बेचेछ आज होर्जा।
यो त
आज खतरा भयो करेक्सन, करेक्सन आयो आज।
41ले होर्जा र चाहिँ नि कता कता बेचेछ।
2800 पनि बेचेछ आज।
सरहरू आज एसएफसी गरे, प्रफिट बुक गरे, ठिक गरे कि बेठिक भयो सर?
2800 राम्रो, 28ले 2800 आज राम्रो बेचेछ। 28 आज 28 करोडको बेचेछ।
44।
28 28 करोडको बेचेछ।
सरहरू।
अर्को आयो सिएलआई 10 किता, सिवाइसी 13 किता भएर छ, सिवाइसी आइएलआई 12 किता भएर छ। इग्नो हाइड्रो पावर पनि रहेछ हो यसमा, यो एउटामा त। एचएलआई भनेको हलिबहादुर, एनआइसिएल बिएसएल पनि रहेछ, एमकेएचएल भनेको के हो?
68 90।
माया माई खोला भन्ने पो रहेछ त हौ एउटा, यो के हो एमकेएचएल?
44ले ठोकेछ।
वा एसएनएलआई, एसआरएलआई, युएआइएल 10 किता परेको आइपिओ 9 किता परेको यस्तो। अरुणजी
यो बेला बेला खातामा किता नहुँदा पनि आनन्द आउँदो रहेछ त लक्ष्मी दाइ यार।
हाम्रो खातामा किता टुट्दैनन् के भाइ।
के भरे प्रवीण भाइ?
आज एनटिसी खोसियो दाइ मेरो यार, टेन्सन भयो मलाई यार।
केटो अब त्यही जग्गा लाइन हिँड्ने हो।
खोसियो रे।
एउटाले एनटिसी 700 आउँछ भनेको थियो यार, डर लागेर सब हालिदिएँ यार सोनुमा यार।
त्यही भएर पो अघि त्यहाँ कुन चाहिँ खाना खोजेर चाहिँ तल भन्दै थियो अघि दिउँसो। मैले कुरा बुझेको थिएँ, मैले कुरा बुझिसकेको थिएँ त्यसलामा। मैले त्यही भएर 10,000को एचडी के 42% भन्ने आउँछ, त्यही भएर छोडिदिनु भनेको थिएँ मैले। आज ठेल्नु चाहिँ ठेल्यो भन्ने मलाई थाहा थियो कि मलाई।
हावा गफ लाउने, हावा गफ लाउँछौ?
के हावा गफ लाउने?
देख्छ। सोधौँ, फोन गरेर सोधौँ, सोधौँ।
के सोध्ने? भन्छ र तपाईँलाई यार हावा यार।
बुर्का हेरिदिउँ।
ल सोध्नुहोस् ल,
हँ?
सोधेर भन्नुहोस् मेरो कति के बाइसेल भयो ल।
बाई भए सेल भएको दाममा।
बाई भयो रे?
के हो लास्टमा बाईमा एमके कति भयो थाहा छैन, लास्टमा बाई भएको मैले हेरेँ।
कति बाई भयो? जे पाइदियो यार।
मैले हेरिसकेँ हेरिसकेँ दाममा। तिमी गफ नलाउ न।
त्यो भाइको नाम पी आचार्य होइन? म सोधिदिउँ।
सोध्नै पर्दैन क्या, सोध्नै पर्दैन कि त्यो एउटा त्यहाँ त कति 200 कि त सेल भएको दाममा।
ल सोध्नुहोस् भाइ।
केटोले आज किनेछ बरु।
ए किता बेचेको छैन क्या।
त्यसो सर छैन, सर्लकै हालेछ केटोले। बन्निया
के सरल के हान्ने जे पाइदियो यार।
प्रफिट भएको त एनटिसीबाट त निस्किनै दिँदैन ल। त्यो एनटिसीबाट त यो बुलभरि निस्किनु दिँदैन, हजारभन्दा माथि जाँदैन। यो बुलभरि बोकेर बस्ने हो भाइले किता। त्यही भएर एउटै कम्पनीमा पैसा हाल्नु न प्रफिट।
अब प्लेज गर्नुपर्छ, प्लेज गर्नुपर्छ त्यसलाई।
पोखरी भाइ,
हजुर दाइ।
आज सबै बाई हानेको सरलाई चाहिँ
सरलाई के गरेको?
बाई हानेको।
म त कहाँ छोड्छु त्यसलाई भने दाइ।
हजुर।
ओ माइक्रो फाइनेन्समा आज त 1 अर्ब कटेछ त यार, फर्स्ट टाइम धेरै समयपछि।
अरुणजी, आज अब तपाईँको कम्पनी सर्किट हाने हो क्या अरे? बेलैमा लाग्ने होला नि त बाटा। अरुणजी,
अब हेर्नुहोस्, जबसम्म खोल्तीमा आउँदैन तबसम्म केही भरोसा छैन। हेर्नुहोस्, खोल्तीमा आएको छैन क्यारे।
यस्तो हो, यहाँ बजार बढ्यो भने उधारोमा खाइहाल्ने के गरेर तिर्ने बेलामा देखाएको छ होला। बाटो भन्ने भागेर हिँड्ने, अर्कै बाटो, अर्कै बाटो हिँड्ने, घट्यो भने बजार घट्यो भने अर्कै बाटो हिँड्ने।
होइन, बढ्यो भने एउटा भट्टी पसलमा जाने, घट्यो भने अर्कोमा जाने, त्यस्तै हो।
एनजिपिएल आज 58बाट दह्रो उठेछ त, माधव सरले उठाउनु भयो कि क्या हो?
हाइड्रो बुम बुम सरहरू कहाँ जानुभयो? Hydro boom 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 आवरी आवरी चार्टमा अब डुम डुम देखाइसक्यो। हायर हाई बनाउँदाखेरि तपाईँको आरएसआईले लोवर हाई बनाएको छ। तपाईँको केही समयलाई हेर्नुहोस् साइडवेज गयो। अब तपाईँको हाइड्रो सेक्टर साइडवेज गयो हेर्नुहोस् केही समयलाई। यो चाहिँ तपाईँको चाहिँ स्पष्ट हाम्रो चार्ट हेर्ने मान्छेलाई चाहिँ चार्टी सरहरूलाई चाहिँ ठ्याक्क थाहा हुन्छ हेर्नुहोस्।
फाइनेन्समा बढ्यो, होटेलमा बढ्यो कारोबार रकम।
तपाईँ लक्ष्मी सर पनि पक्कै पनि ल्यापटपमा हुनुहुन्छ। तपाईँले आवरी चार्ट लगाउनु भयो भने हाइड्रो सेक्टरमा प्राइसलाई हायर हाई बनाउँदाखेरि आरएसआईले लोवर हाई बनायो हेर्नुहोस्। यो भनेको तपाईँको बियरिस डाइभर्जेन्स भन्छ हेर्नुहोस्। मैले पढेको चाहिँ ज्ञान त्यही हो। कि त टेक्निकलै मिल्दैन भन्नु पऱ्यो हेर्नुहोस्, कि टेक्निकलै हेर्दिनँ म, टेक्निकलै मिल्दैन भन्नु पऱ्यो।
16, 375, 3 12।
सोनामजी,
टेक्निकल हेर्ने साथी हजुर
ल ल सोनाम भाइ, हाइड्रो सकियो क्या, सकियो।
तपाईँलाई यो बेरिस डाइभर्जेन्सको बारेमा मैले पहिला पनि भने हेर्नुहोस् होइन।
150 रुपियाँ पाइन्छ हाइड्रो।
फाइनेन्सको चार्ट हेर्नु तपाईँ, कतिवटा बियरिस डाइभर्जेन्स छन्। तपाईँ 3 दिनमा फाइनेन्स नबेच्ने मान्छे फिनिस भनेर चैत वैशाखमै भनेका फाइनेन्सको भाउ कहाँ पुग्यो? त्यो सबै कुरो सधैँभरि मिल्दैन के सोनामजी, सधैँभरि
ए मलाई 2600 हो कि कति हो? 2600 हुँदाखेरि मलाई चाहिँ नि अब फाइनेन्सको बुलको टप लाग्यो भनेर चाहिँ भनेर हप्काइवरी मलाई
माइक्रोमा कतिवटा डाइभर्जेन्स छ त्यो पनि हेर्नुहोस् त सोनमजी।
होइन सर्ट टर्मलाई
चाहिँ नि दरबारबाटै निकालिदियो हेर्नुहोस्।
आज खै सोनमजीको खै आज के भयो सोनमजीलाई?
लङ टर्मलाई जाँदैन, सर्ट टर्मलाई
तपाईँ त लास्टै बाइस देख्नु
फाइनेन्सको टप
साइडवेज गयो
आज।
भनेकै 2600 हो भनेर चाहिँ यो प्रफिट भइ नै हो एउटा चाहिँ।
सर्ट टर्मलाई त साइडवेज गयो नि होइन लक्ष्मी सर, सर्ट टर्मलाई त साइडवेज जान्छ नि, सर्ट टर्मलाई त।
अनि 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 टेक्निकल त होइन।
आज सोनमजी र हेर्नुहोस् राजन थापाको चाहिँ भएन, बल्ल
होइन, धर्का
अब
खाइसक्यो हेर्नुहोस् राजन थापाको सोनम पनि त्यस्तै त्यस्तै आयो।
गुरु, धर्का गुरु, धर्का गुरु,
15 रुपियाँ चाहिँ लाइफ इन्सुरेन्समा 15 रुपियाँ बढ्यो भने त्यो पनि बेरिस हुन्छ है, त्यो पनि बेरिस टाइप।
धर्का गुरु, धर्का गुरु, आजकल त टेक्निकल पनि आफ्नो लागि मात्रै आफ्नो पोर्टफोलियो जस्तो त्यही हेरेर बोल्ने हो भन्ने हो।
हजुर हजुर। खै साथीभाइ त्यस्तो गर्न थाले, मजा आएन यो।
त्यो माथि बोल्ने मान्छे चाहिँ सबै वाच गरिरहनुहुन्छ सरहरूले, तल बस्ने साथीहरूले, माथि बस्नेहरूले वाच गरिरहनुहुन्छ।
त्यस कारण
बोल्दाखेरि चाहिँ एकदम विचार गरौँ है, वेट चाहिँ राखौँ, त्यति हो, त्यति भन्छु म चाहिँ।
सबै कुरो सधैँभरि टेक्निकल मिल्ने भएदेखि सबै कुरो छोडेर त्यही आरएसआई हेरेर मान्छेले पैसा हाले भयो नि त।
मिल्दैन होइन कि मिल्दैन भन्नु पऱ्यो, कि टेक्निकल मिल्दैन भन्नु पऱ्यो। हेर्नुहोस् टेक्निकल जे भने त्यही भने मैले मेरो व्यक्तिगत सोचाइ होइन है त्यो चाहिँ।
लक्ष्मी दाइले भनिसक्नुभयो त तपाईँले गएर त्यो फाइनेन्स र माइक्रो फाइनेन्समा कतिवटा डाइभर्जेन्स छ त्यहाँ हेर्नुहोस् त, तर पनि कसरी माथि गएछ हेर्नुहोस् न।
मैले चाहिँ टेक्निकली देखाएको कुरा मात्र भने हो, मैले भनेको छु भनेको छैन है। टेक्निकली त्यही देखाइरहेको छ हेर्नुहोस् सर्ट टर्मको लागि तपाईँको अलिकति।
होइन, तपाईँले त्यो तपाईँले अब यसो त्यो चार्टै हेरेर क्यान्डिडेटले भन्नु नि त क्यान्डिडेट।
तपाईँले भनेको कुरो बुल बजारमा मिल्दैन क्या। त्यो साइडवेजमा तपाईँले भनेको मिल्न सक्छ, बुल बजार र बियर बजारमा मिल्दैन त्यस्तो कुरा।
होइन क्यान्डिडेट होइन होइन, ढर्का ढर्का गुरु, एकैछिन है। अब तपाईँले चार्टै हेरेर भन्नुभयो, क्यान्डल ट्याक्कै क्यान्डल हेरेर भन्नुभयो भने चाहिँ मैले विश्वास गर्छु। आरएसआई हेर्नुभयो भने क्यान्डल त छ, डेली क्यान्डलमा एउटा सेलिङ पोजिसन छ, तर यो फेलर हुन्छ कि थाहा छैन, तर सेलिङ टाइपको पोजिसन चाहिँ छ, डेली क्यान्डलमा छ, त्यो त म पनि मान्छु। तर त्यो आवरलीमा होइन कि डेलीमा हेर्ने भन्नुहोस् न, टेक्निकल हेर्नुहुन्छ भने।
हस् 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 पाण्डेजी, हस् हस्।
तपाईँको बियरिस डाइभर्जेन्सहरूले सधैँभरि बजार घट्छ भन्ने छैन कि, सानोतिनो करेक्सन आउने र भोलि किन्ने।
हो, सानोतिनो आउँछ भनेको के, सानोतिनो आउँछ भनेको फाइनेन्समा तपाईँले होइन, मैले भन्छु पछि हजुरले बोलिसक्नुभयो कि
फाइनेन्समा हेर्नु त तपाईँ सुन्नु सुन्नु सुन्नु, तपाईँ चैतदेखिको हेर्नु फाइनेन्समा डेलीमा हेर्नु चैतदेखि कति डाइभर्जन र अहिले फाइनेन्स।
मैले बुझिसकेँ, मैले हो हजुरले भनेको कुरा बुझेँ के। माइक्रोमा पनि देखाएको थियो, माइक्रोमा पनि देखाएको थियो त्यस्तो होइन, तर किन टिके, तर सर्ट टर्मलाई त गयो भन्नु खोजेँ क्या, लङ टर्मलाई जाँदैन, सर्ट टर्मलाई त गएको थियो नि भन्नु खोजेँ क्या।
सोनामजी, यहाँ हाम्रो एकजना सरले लेख्नु भएको छ, बिरबल सरले, एक घन्टाको आरएसआईले कति समयसम्म असर गर्छ भनेर सोधिदिनुहोस् न लक्ष्मी दाई सोनामलाई भन्नुभएको छ है। ल यो यसको चाहिँ यसो एन्सर दिनु पर्यो सोनाम।
मान्छेहरू सबै हाइड्रो बसेर नि खन्निए म माथि हेर्नुहोस्, मैले मेरो बोली फिर्ता लिन्छु हेर्नुहोस्। तपाईँहरू यसरी
मसँग माइक्रो पनि छ है, मसँग माइक्रो छ, लाइभ पनि छ।
तपाईँहरूले अब अर्काको तपाईँको कुनै अर्काको मान्छेको सोच विचार राख्नै नपाउने, आफ्नो तपाईँ एक्लोपन गर्ने, त्यति गर्ने।
नलडौँ के नलडौँ, बजार बढ्ने कन्फर्म भइसकेको छ के, टेन्सन नगरौँ न, नलडौँ न।
ए एनटिसी अझै थपे।
होइन, ए अरू हामी अरू मान्छेलाई चाहिँ यहाँ आएर चाहिँ बोल्न मजाले बोल्न दिन्छ भने अब सोनाम भाइले बोल्न नपाउने भन्नुहुन्छ, बोल्न पाइयो, हेल्दी डिबेट गर्न पाइयो। त्यही त क्वेसन आएको क्वेसन यसो राख्दै भनेको मैले।
बोल्नु त तर हाइड्रोमा नेगेटिभ सेन्टिमेन्ट क्रिएट गर्न पाइएन सोनम भाइ।
होइन होइन होइन, हाइड्रो नेगेटिभ सेन्टिमेन्ट गरेर पनि पाइयो क्या, यो कारण देखियो भन्न पाइयो।
मैले सिर्फ 1 आवर चार्टमा चाहिँ सर्ट टर्मको लागि चाहिँ
हो त्यही त, यो 1 आवर चाहिँ कति टाइमसम्मलाई चाहिँ हो अथवा कति टाइम असर गर्छ भन्ने कुरा गर्नुभएको छ क्या।
त्यति। अनि सुन्नु, म भनिदिन्छु ल, म भनिदिन्छु।
मसँग 5000 कि त हाइड्रो छ, भोलि म सर्कै बेचिदिउँ त के गर्ने सोनामजीलाई भन्नुहोस् त।
त्यस्तो किनबेचको कुरै होइन, किनबेचको कुरै होइन, हेर्नुहोस् किनबेचको कुरै होइन।
अनि के को कुरा हो त, किनबेचको कुरा होइन भने?
भोलि म अब झ्याम्मै बेचेर बजारै तहस नहस बनाइदिन्छु म 5000 किता बेचेर भनौँ न।
त्यस्तो देखे
यो सेयर बजार भनेकै किनबेचको कुरा हो, अनि किनबेचको कुरा होइन भनेर हुन्छ र भने।
म पनि भनौँ सोनामजी, तपाईँले अस्ति नि एकपल्ट कुन विकास बैङ्कको 5000 किता बेचेर म तहस नहस बनाइदिन्छु भन्नुभएको थियो, म पनि अब 5000 किताब बेचेर भोलि तहस नहस बनाइदिन्छु अब
अब आज ल
यो
सहकारी।
ए यस्तो हो
यहाँ त हाइड्रोमा
बिरबल गुरुको च्याट
नि त,
माइक्रो को वार परेछ हौ।
आएको छ, सुन्नुहोस् एकछिन, सुन्नुहोस् सुन्नुहोस्।
यस्तो हो नि त, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, एक सेकेन्ड सुन्नुहोस्
बिरबल गुरुको च्याट आएको छ, ज्ञान स्यान मखुला भोक भोकै ड्याकुला सोनम भन्नुभएको छ, भने के हो थाहा छैन। अब बिरबल गुरुले लेखिहाल्नुभयो, के हो यसको अर्थ ल भनिदिनु पर्यो।
सुन्नुहोस् सुन्नुहोस्, म भन्छु तपाईँको। अब ट्रेडरले चाहिँ ट्रेडरको कुरा हाइड्रोमा यदि लगानी भन्दा ट्रेडिङको हिसाबले गर्ने मान्छेले त सर्ट टर्म पनि हेर्छ होला नि त। अनि आवरलीको चाहिँ कति दिनलाई भन्दा नि त्यस्तो दिनलाई भनिँदैन। अब भोलि तपाईँको लगिसक्यो भने जस्तो अब भोलि पर्सि निको पर्सिबाट तपाईँको चार्ट घुम्न थाल्यो भने त फेरि रिइन्ट्री पोजिसन त भइहाल्छ, तर चार्ट घुम्नु पऱ्यो कि, चार्ट चाहिँ घुम्नु पऱ्यो फेरि मासतिरै। चार्ट नघुम्ने बेलासम्म अब चाहिँ तपाईँको आज खाताको सेयर अब पर्सिसम्म आउने बेलासम्म के थाहा 2-3% 5% तल किन्न पाइन्छ नि त। भनेर ट्रेडरले त 5% खेल्छ नि त। कुरो त्यो थियो क्या मेरो खास गरी, अरू कुरा केही नै होइन ल है। 5% तल पाइनु त भयो नि।
यहाँ राजु सरको च्याट आएको आइछ हो सोनम, पढ्नुहोस् त्यहाँ।
मेरो मोबाइल ह्याङ भएको छ कि के आएको छ र?
Lakshmi sir, hello Lakshmi sir.
हजुर हजुर,
अब 5%मा खेल्ने मान्छे छ नि त बजारमा।
ए तपाईँ च्याट हेर्नुहुन्छ नि, तपाईँ राम्रो चार्ट हेर्नुहुन्छ नि, त्यो एकचोटि एसबिआइसी हेर्नु त, अब उठाउन यो रेटमा उठाउन मिल्छ कि मिल्दैन, कस्तो के भन्छ च्याटले?
म त कहाँ म नजान्ने भइसकेँ, हाम्रो सोनामजीलाई भन्नु सोध्नु न, सोनामजीले हेर्नुहुन्छ। म फेल, अब म फेल भइसकेँ मान्छे, म बुढो पाको।
ल यहाँ रबिन रिजाजीलाई चाहिँ यो कमेन्ट डिलिट गर्न अनुरोध गरिन्छ, गर्नु भएन भने तपाईँलाई डिलिट है। यहाँ मुख छाड्न पाइँदैन हेर्नुहोस्,
ए एक लट चाहिँ आह्वान गरौँ, उहाँले डिलिट गर्नुभयो भने ठिक छ, डिलिट गर्नुभयो भने चाहिँ उहाँलाई डिलिट हुन्छ।
उहाँलाई डिलिट हुन्छ हेर्नुहोस्। हामी यस्तो चाहिँ सहँदैनौँ हेर्नुहोस्, हाम्रो दिदीबहिनीहरू धेरै हुनुहुन्छ।
यो क्लब हाउसमा आउने नयाँ साथीभाइहरूलाई के हुँदो रहेछ भन्दाखेरि यो कमेन्टमा जे बोले पनि हुन्छ, कसैले के गर्न सक्दैन भन्ने हुँदो रहेछ क्या दाइ, त्यो रहेछ क्या खास अलि ड्याङका ड्याङ कमेन्टमा मुख
होइन, सबै तरिकाले क्रिटिसाइज गर्नु न, माथि बोल्ने साथीहरूलाई सबै तरिकाले क्रिटिसाइज गर्नु, welcome छ क्या, welcome छ।
गाली नै गर्न पनि पाइन्छ, खेदो खन्न नि पाइन्छ, हरेक कुरा गर्न पाइन्छ, तर मुख छाड्न पाइँदैन।
त्यो मुख छाड्ने, त्यो अलि नराम्रो नराम्रो शब्दहरू चाहिँ राख्ने चाहिँ पाइँदैन क्या सरहरू। हेर्नुहोस्, लेख्नु न साथीहरूको बोर्डमा लेख्नु न।
अलि रमाइलो तरिकाले सटर हान्न त जति नै पाइयो नि होइन बेस दाइ।
पाइयो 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 पाइयो।
प्रफिट भाइले बेला बेलामा हानिरहेको छ, कोही दाइहरू रिसाएका हुन्नन्, यो टाइपको चाहियो नि त केटा हो यार।
हेर्नुहोस्, हामी यहाँ 4-5 3-4 वर्षदेखि यहीँ छौँ, यो त हाम्रो परिवार हो हेर्नुहोस्। यस्ता सभ्य शब्दहरूको प्रयोग गरौँ, असभ्य शब्द नलेखौँ हेर्नुहोस्। तपाईँलाई गाली नै गर्ने, तपाईँले छुट्याउनु चाहिँ गाली नै गर्न पाइन्छ, तर मिलाएर गर्नुहोस् है।
होइन, त्यो त आफ्नो परिचय, आफ्नो परिचय कस्तो दिने भन्ने कुरा त्यो अब आफैले बुझ्नु पर्यो। आफ्नो परिचय कसरी दिने कस्तो दिने भन्ने त आफैले बुझ्नु पर्यो, त्यति त अब के बुझाइरहनु पर्छ र।
माथि बोल्ने मान्छेको तपाईँलाई विचार मन नपर्न सक्छ, त्यसप्रति तपाईँले विचार राख्न पनि सक्नुहुन्छ होइन। अब गाली नै गरे पनि मुख छाड्न चाहिँ भएन हेर्नुहोस्, मिलाएर गर्नुहोस्, विरोध गर्न पनि पाइन्छ होइन।
त्यस्तो कुरालाई चाहिँ सधैँ सम्मान छ, तर मुख चाहिँ नछाडौँ है।
सबै तरिकाले गाई जात्रा स्टाइलले जसरी पनि ब्याङ्किङ गर्नु पाइन्छ है च्याटमा चाहिँ, तर शब्दहरू चयनहरू चाहिँ मिलाउनु पर्यो।
हो, कसैलाई पनि नछोड्दा हुन्छ है, फेरि सबलाई हान्नुहोस् होइन, केही फरक पर्दैन।
यो ब्याङ्किङको के, ब्याङ्किङको के भयो यो?
के भन्या के भन्या, त्यो लेखेपछि मुख छाडेको हुन्छ, हात छाडेको हुन्छ नि, अम्ला छाडेको हुन्छ।
यो ब्याङ्किङको के भयो? ब्याङ्किङको तल तल जान्छ त ब्याङ्क।
राजु सरलाई नचिडाऊ है त्यहाँ।
के भएको यो ब्याङ्किङ त? बुम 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 हरियाली बुम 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 बुम
आज राजु सरलाई ओरिजिनल आइडीमा, ओरिजिनल आइडीबाट बोल्ने पार्ने भयो सोनमजीले आज।
बुम बुम ब्याङ्क बुम बुम ब्याङ्कै हो बुम बुम।
आज साथीभाइहरू धेरै खुसी छन्, धेरै खुसी छन्।
ब्याङ्क बुमबुम भनेर लेखिरहेको न, अब बुमबुम हुने कहिले हो, लेख्नै लेख्दै गर्नुपर्छ। अलिअलि विज्ञापन गरेन भने कहाँ बुमबुम हुन्छ हौ।
म ब्याङ्क किनेर सबै प्लेज गर्छु है सरहरू, सबै प्लेज हानिदिने हेर्नुहोस् गुरुहरू। अब तपाईँको प्लेज गरेर ट्रेड हान्ने हो भन के कमाउने हेर्नुहोस्। 200मा ब्याङ्क पाएर छ हजुर, हजुर 200मा हाइड्रो किन्दै हुनुहुन्छ हेर्नुहोस्। ब्याङ्कको तपाईँको हिमालयन ब्याङ्कको त्यत्रो बिल्डिङ छ हेर्नुहोस्, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको त्यत्रो बिल्डिङ छ हेर्नुहोस् दरबारमार्गमा।
बिएससीले सोनामलाई सरी भन्नुभयो कि नै भन्नुभएको छ, के त्यस्तो के भएको छ र सरी भन्नलाई?
माछापुच्छ्रे ब्याङ्क घट्यो त आज त। आज त माछापुच्छ्रे ब्याङ्क घट्यो त, भोलि उठाउँदा हुने रहेछ कि के हो?
च्याट हेर्नुहोस् न, च्याट हेर्नुहोस्, खै कता गए नेपोली कि कसैले बलक ठोके भन्ने कुरा आएछ।
अँ। आफैले आफैलाई भाइरल हुन मन छ होइन। यो स्क्रिनसट गरेर राखौँ है, एकलट पेल्न पर्छ उता एल्दरबातिर।
मैले चाहिँ चिन्दिनँ है दाइ, मैले चाहिँ चिन्दिनँ।
लक्ष्मी सर यसको डिभेन्चर पाक्ने कहिले हो लक्ष्मी सर? माघमा हो।
तर आज माइक्रोमा अलिकति मार्केट सेन्टिमेन्ट पोजिटिभ भएको भए त माइक्रोले त उधुम मचाउँदो रहेछ त।
माइक्रोमा राम्रै पैसा आएको छ है, 1.2 अर्ब।
ब्रेकआउट दिने ठाउँमा गएर बसेछ हेर्नुहोस्। अब दिएको त भन्न मिल्छ कि मिल्दैन। आज चाहिँ माराबोजु क्यान्डल बनेको भए चाहिँ ब्रेकआउट पनि भन्न मिल्थ्यो कि भयो। लाइन चार्टमा त भयो होला यो आज। लाइन चार्टमा चाहिँ ब्रेकआउट दिएर बसेछ। 5245 भनेपछि 400 अङ्क बढ, 200-300 अङ्क बढ्दाखेरि त 30-40% त आइहाल्छ त्यहाँ त अब।
होटेलको त ब्रेकआउटै हो नि आज। Clear clear cut,
96 के 96 होइन सरी 5600 चाहिँ के हो टार्गेट जान्छ?
त्यस्तै देखियो। होटल पनि ठिक छ है सरहरू।
clear cut breakout.
ल Hotel त दामी ब्रेकआउट। होटल त अस्ति नै किन्नु भने हो अघिल्लो हप्तै साथीभाइलाई। तर मेरो स्टक चाहिँ आज रातो भएछ यार होटल एउटा चाहिँ।
म होइन है साथीहरू, म कतारमा छु रे। जाने छन् उनीहरूले। क्यारी छ क्यारी छ।
यो के हो, इन्भर्टेड ह्यामर हो कि? यो इन्भर्टेड ह्यामर बनाएछ यार केटीहरूले त।
अनि त्यो अनि त्यो यसो घोडा किन्दाखेरि पार्टी सार्टी छैन के हो पारा अनि?
त्यो म्यानुफ्याक्चरिङले के को म्यानुफ्याक्चरिङलाई कसको दशा लाग्यो यार?
केटीहरूले भोलि ब्रेकआउट दिएन त।
5 दिन भएछ घटेको।
अनि रिपोर्ट पत्र निकाल्न पर्दैन, ती सिओहरूले राजीनामा दिन भनेको मैले आज। हेर्नुहोस् अरुण सर, अलिकति लाज शरम छ भने त्यत्रो तलब खाएर बस्न मरेछन्, कतिले काम गर्दैनन्। अनि त्यस्तो माइनस इपिएस ल्याउने हो।
तर हिजो मैले पनि त्यो निर्मल प्रधानको इन्टरभ्यू चाहिँ सुने है। बुढा पनि ब्याङ्कबाट, म चाहिँ ब्याङ्कको मैले पनि हिम्मत हारेँ जस्तो कुरा गरेँ त बुढाले त है।
नन लाइफको पनि त त्यही हालत रहेछ नि, म्यानुफ्याक्चरिङकै जस्तो रहेछ।
ब्याङ्कतिर पनि जान्न भने नि त प्रधानजीले त, हाम्रो त बादशाहले चाहिँ उहाँले चाहिँ ब्याङ्कमा उहाँको नि इच्छुक अलिकति।
हाइड्रो किनबेच गरेछन्, हाइड्रो किनबेचतिर लागेका छन् निर्मल बाबा।
माइक्रो र होटलभन्दा बाहेक अरू कुनै पनि ठिक देखिएन हेर्नुहोस् अहिले हेर्दाखेरि।
अहिले हाम्रो निर्मल बा पनि जुवा खेल्न थालेका छन्, मिठो जुवा।
यो बजारमा हिजो आज कसैको केही पावर छैन हेर्नुहोस्। अलिअलि हाम्रा दाइले देखाउँछन् पावर। आज दाइले बेचेसँगै बजार हेर्नुहोस्, बजार एकदम उथल पुथल भयो आज। दाइले खत्रै बेचेछन् आज।
दाइले आज बेचेको भनेको त के हो यो सिङ्गटी? सिङ्गटी बेचे।
आज दाइको ब्रोकर मात्रै सेल हो क्या आज? दाइको ब्रोकर मात्रै सेल हो सर आज।
सिङ्गटी होइन त, चन्द्रगिरी त 63ले चन्द्रगिरी बेचेछ।
सूर्य अर्को त सिङ्गटी बेचेको हेर्नु न, सिङ्गटी 5,90,000 किता सूर्य ज्योति।
सिङ्गटी, एसएफसिएल, हुर्जा यो तिनवटाको पैसा चाहिँ अब फेरि फाइनेन्समा आयो भने के हुन्छ भोलि फाइनेन्स फेरि?
त्यो अर्को त्यो सिङ्गटी बेचेको पनि दाइकै हो क्या, सिङ्गटी, सूर्य ज्योति।
त्यही त, सिङ्गटी, एसएफसिएल र हुर्जा यो तिनवटा हो दाइको।
Arun sir, Arun sir, Arun sir, Arun sir, हाइड्रोको पैसा हाइड्रोमै हाल्छन् है, तर कुर्छन्।
हो हो।
अब एउटा अर्को हाइड्रो उडाउनु भयो भने त्यो उडाउने ठाउँलाई अनि
हाइड्रो।
अँ तिमीले कुन एकुलेसन।
एउटा हाइड्रो उड्दैछ त।
फेरि फेरि ट्याङ्कीको स्टक फेरि किनेछ त एउटाले।
त्यो त्यो तिमीले धर्का सर, तपाईँले मैले हिजो कुरा गरेको थिएँ नि, त्यो हाइड्रो हो क्या उडाउने।
ट्याङ्कीको स्टक फेरि उठ्ने भएछ क्या हो?
महँगो कि सस्तो होला?
त्यो हिजो हामीले राम्रो रिपोर्ट आएछ, कसरी आएछ भनेर कुरा गरेको थियो नि।
अँ,
त्यही हो, अब उडाउने नै त्यो हो।
चार सय होला, 400 होला।
अँ, अँ।
यो पिएससिएल भन्ने चाहिँ आज किनेछ क्या दरतलले ट्याङ्कीको स्टक।
बिचरा ट्याङ्कीले बेचेर भइसक्यो होला, तपाईँ ट्याङ्कीको स्टक भन्दै हिँड्नु।
त्यो ट्याङ्की भरिन र खाली हुन समय लाग्दैन अरुण सर है।
त्यो चाहिँ हुनसक्छ है।
त्यो ट्याङ्कीको भन्न जरुरी छैन हेर्नुहोस्।
एसजिआइसीमा खेलाडी छिरहेको छैन हो सर, के हो होला? एसजिआइसी सानीमा
ए अब त्यो
एसबिआई
जोइनिङ इन्सुरेन्स क्या।
एसजिआइसी सेसिआइसीहरू सब त्यसका दिन आएको थिए, गए अब सकियो।
खेलाडीको स्टक हो सर, खेलाडीको स्टक हो हेर्नुहोस्।
हो र भने।
स्टक चाहिँ खेलाडीको कुन दिन चाहिँ नि हक्कानी त्यतातिर आइपुग्छन्, त्यति हो।
कुन दिन कुन दिन सर्किट लगाउँदा थाहा हुँदैन।
अनि एसजिआइसी एसजिआइसी खेलाडीको स्टक हो है सर?
हो, कुन दिन सर्किट लाग्छ थाहा हुन्न है।
ल सरहरू, जिडिपी 57.5 खर्ब, मार्केट क्याप 33.15 खर्ब। अब यो फन्डा निकाल्नु पऱ्यो हेर्नुहोस्।
भनेपछि अझै
अब मार्केट क्याप चाहिँ जिडिपीको छेउछाउ पुग्नलाई अझै चाहिँ नि मार्केट चाहिँ अझै यहाँभन्दा अहिले 2600 2700 छ भने अझै बढ्नुपर्ने रहेछ, 2000 जति बढ्नुपर्ने रहेछ अझै।
सर एसजिआइसी अस्ति 713मा बाई गरियो सर, बढी परिया हो त?
खै त्यो त थाहा भएन है सर।
कस्तो हो सर एसजिआइसीको बारेमा अलिकति भन्नु न, कस्तो खालको कम्पनी हो सर यो? राम्रो हो कि नै? यो एसजिआइसी कस्तो हो सर, यसो भनिदिनुहोस् सर, कस्तो खालको कम्पनी हो यो?
त्यो चाहिँ उता दिपेन्द्र अग्रवाल सरलाई टिकटकमा सोध्नुपर्छ।
यहाँ पनि त कसैलाई थाहा होला नि त सर यसो।
यो दिपेन्द्र अग्रवाल सरलाई नै सोध्नुहोस् त, उहाँले मजाले भन्न सक्नुहुन्छ।
हामीले त किनेका छैनौँ, हामीले अध्ययन पनि गरेका छैनौँ।
ए हस् सर हस्।
भोलि एउटा फाइनेन्स किन्नुपर्ने हो सरहरू, कुन चाहिँ फाइनेन्स किन्ने भनेर हेर्दैछु। दुई दिन तिन दिन फाइनेन्स घटेपछि त बढिहाल्छ भन्ने हामीलाई लागिरहेछ।
बढिहाल्ने हो।
बढिहाल्ने।
हो। 56को हेर्नु पऱ्यो के छ अवस्था भनेर। श्रीहरि सेक्युरिटिज जिएलबिएसएल बेचेछ, सिआइडी बेचेछ, सफस बेचेछ, जिएलबी 9000 किनेछ, एनजिपिएल किनेछ, एनएबिसी किनेछ। हात्तीको अवस्था के छ? मलाई एकदम हात्ती मन परिरहेछ यार। हात्तीको र नेप्सेको ठ्याक्कै। ए आज हात्ती त ब्रेकआउट पो हुन आँटेको रहेछ त यार। ल हात्तीको चाहिँ नि सर्लक्कै ब्रेकआउट भएर चाहिँ आज अलिकति चुपचाप बसेछ। करिब करिब ब्रेकआउटको लेभलमा छ। यो विकबाट होइन हात्ती त अस्ति हात्ती अब उड्छ। हात्ती बोनसको के को प्राइस एडजस्टमेन्ट भएको थियो नि, त्यो पच्यो जस्तो।